त्यसपछि हामी अर्को कुनै हप्ता चाहिँ फेरि कुनै अर्को टपिकमा हामीसँग यही सोसियल पार्टतिर र विशेष गरेर सोसियल इस्युजहरूलाई नै छुने गरेर चाहिँ कसरी काम गरिन्छ भन्ने कुराहरूमा फेरि अर्को है। मैले सुरु गरेँ, हिजो हामी कहाँ गएर सकेको थियौँ भन्नेबाट सुरु गर्छु है। हामीले हिजो सुपेरियरिटी र इन्फेरियरिटी कम्प्लेक्सिटीबाट जन्मिने मेजर गरेर डिफ्रेन्ट टाइप्स अफ त्यो भेरिएसन अथवा डिफ्रेन्सेस, विभेदको कुराहरूको बारेमा गफ गरेको थियौँ र त्यहाँबाट माइनोरिटिजहरू जन्मिन्छ भन्ने कुरा गरेको थियौँ, जहाँ चाहिँ सप्रेसन र अपरेसन धेरै जसो समय चाहिँ विभेद देखिन्छ, जसमा चाहिँ दबाइएको भन्ने एक प्रकारको हामीले शब्द प्रयोग गर्छौँ। त्यो दबाइएको भन्ने चाहिँ के हो भन्दाखेरि कुनै पनि स्रोत र अवसर अथवा सोर्सेस एन्ड अपर्च्युनिटिजहरूको एक्सेसलाई चाहिँ लिमिट गरिदिने भन्ने सम्मको कुराहरू हामीले हिजो गरेका थियौँ। विभिन्न प्रकारहरूले गरिन्छ, त्यो विभिन्न प्रकार अन्य विभिन्न प्रकारहरू छन्, तर विशेष गरेर हामीले बुझ्नुपर्ने लार्जर होराइजनबाट इगल I view भनेको आकाशबाट हेर्ने बेलामा देखिने भ्यूलाई चाहिँ माथिबाट हेर्दाखेरि चाहिँ जम्मा दुईवटा कुरा चाहिँ विशेष रहन्छ भन्छ। एउटा चाहिँ कानुनकै प्रयोग गरिन्छ, लकै प्रयोग गरिन्छ भने अर्को चाहिँ खास गरेर भगवानको डर अथवा रिलिजनको प्रयोग गरिन्छ, धर्मसँग जोडेर कुराहरू ल्याइन्छ। र धेरै जसो मान्छेहरूलाई चाहिँ धर्मको कुरा जोड्ने भन्दा पनि पापको डर देखाउने भन्छ कि मान्छे धर्मसँग डराउने अथवा धर्मसँग बढी इन्भल्भ हुने भन्दा पनि पापसँग, पाप गर्नसँग चाहिँ डराउँछ भन्छ। त्यसैले फियर अफ गड पनि भन्छ, एक प्रकारको डर पनि हुन्छ भन्ने खालको कुराहरू बुझिन्छ। पुण्य कमाउने त्यति धेरै इन्ट्रेस्ट हुँदैन मान्छेलाई, तर पाप नलागोस् भन्ने कुराको बारेमा चाहिँ धेरै कुरा गरिन्छ। भगवान्सँग गएर प्रार्थना गर्दा पनि मान्छेले पापसँग जोडिएर कुरा गर्ने भएको भएर हाम्रो चाहिँ विशेष गरेर त्यो कुराहरूसँग कुरा गर्छ। त्यो कुराहरूलाई चाहिँ हामीले जोड्यौँ र त्यही कुरा चाहिँ कम्प्लेक्सिटीमा ल्याएर जोडिन्छ। एउटा सुपेरियर कम्प्लेक्सिटीले इन्फेरियर कम्प्लेक्सिटीलाई, सुपेरियर र इन्फेरियर मात्रै भन्न पाइएन, सुपेरियर कम्प्लेक्सिटीले चाहिँ इन्फेरियर कम्प्लेक्सिटीलाई चाहिँ भनेको त्यो जटिलतालाई चाहिँ त्यो जटिलताले कुनै न कुनै हिसाबबाट के गर्छ, दबाउँछ अथवा रिसोर्सेस र अपर्च्युनिटी, अवसर र स्रोतहरूसम्मको पहुँचमा चाहिँ केही न केही प्रकारका अप्ठ्याराहरू अथवा सिधै भन्नु पर्दा बन्देज नै गर्ने खालको एक प्रकारको काम गर्छ भन्ने कुरा चाहिँ हामीले बुझेको थियौँ। बुझाउने हिजोसम्मको कुरा चाहिँ त्यो गरेका थियौँ। अब हामी अनि त्यसपछि पनि हामीले लास्टमा के पनि जोडेको थियौँ भने युनिभर्सल माइनर्स भनेर हामीले चाहिँ माइनोरिटिजहरूको कुरा गर्दाखेरि चाहिँ चाइल्डलाई लिइन्छ। बच्चाहरूसँग कुरा गर्दाखेरि चाहिँ उनीहरू युनिभर्सल माइनर्स हो, जुन संसारभरिको प्र्याक्टिसमा कानुनको हिसाबले उनीहरूलाई र फिजिकल र मेन्टल्ली पनि कानुनले नै के भनिदिएको छ भन्दा they are minors है, they can't decide, उनीहरू आफैले निर्णय लिन सक्ने क्षमताका हुँदैनन्, मानसिक हिसाबले तन्दुरुस्त भइसकेका हुँदैनन् अथवा तयार भइसकेका हुँदैनन् कुनै पनि काम कर्तव्यहरू गर्नको लागि, र उनीहरू चाहिँ खास गरेर कुनै पनि डिसिजन आफ्नो राम्रो हो कि नराम्रो हो भन्ने खालको डिसिजन बनाउन सक्ने सक्षमता हुँदैन भन्ने हिसाबले चाहिँ उनीहरूलाई के भनिएको छ, माइनर्स भनिएको छ, जसलाई युनिभर्सल माइनर्स पनि भनिन्छ। संसारभरिका देशहरूमा त्यो माइनर्सहरूको बारेमा काम हुन्छ, कुरा गरिएको हुन्छ। तपाईँहरूले त्यो चाहिँ जुभिनाइल अथवा स्पेसल चाइल्ड काउन्सिलिङ भन्ने, जसलाई चाहिँ हामीले मेन्टल हेल्थको पार्टबाट बढी फोकस गरिएको हुन्छ सोसियल भन्दा पनि, त्यति बेला चाहिँ फ्यामिलीसँगको कन्सेन्ट, उनीहरूको डिफ्रेन्ट कल्चरल आइसोलेसनको कुराहरू, त्यो सबै कुराहरू डेप्थमा त्यहाँ पढ्नुहुन्छ। मैले त्यसलाई त्यति धेरै सोसियल पार्टबाट के भन्छ लेन्दी बनाउन चाहिनँ, त्यो चाहिँ उताको पार्टमा पर्छ। अब हाम्रो पार्टमा आउने मेन कुरा भनेको चाहिँ कस्ता कस्ता खालका माइनोरिटिजहरू चाहिँ हामीले विशेष गरेर काउन्सिलिङसँग सम्बन्धित भएर देखिन्छ अथवा कुरा गरिन्छ भन्नेमा एक नम्बरमा चाहिँ इथनिक माइनोरिटिज भन्छ। इथनिक अथवा कास्ट माइनोरिटिज भनौँ है। इथनिक भनेको चाहिँ संसारभरि प्र्याक्टिस गरिने इथनोसेन्ट्रिजम भन्नेबाट जोडिएको हुन्छ भने कास्ट चाहिँ स्पेसली हाम्रो यो हिन्दू धर्म अथवा हिन्दू धर्मभित्रका सब ग्रुपहरूभित्र मात्रै भेटिने भएको भएर हिन्दू धर्मका सब ग्रुपमा इथनिक ग्रुप पनि भेटिन्छ होइन, तर कास्ट सिस्टम चाहिँ हिन्दू धर्मभित्र रिलिजियस प्र्याक्टिसेसभित्र मात्रै भेटिने भएको भएर तपाईँले इथनिक माइनोरिटिज र कास्ट माइनोरिटिज भनेर स्ल्यास दिएर लेखिदिए पुग्छ है। दुइटैलाई चाहिँ एउटै तरिकाले बुझ्दा पुग्छ। तपाईँको कहिले कहिले कास्टको हुन्छ मात्रै, डिफ्रेन्स के हुन्छ भने कास्टभित्र चाहिँ एउटा कास्ट र अर्को कास्टको बिचमा डिफ्रेन्ट टाइप्स अफ रिलेसन पनि हुन्छ र त्यो रिलेसनकै आधारमा त्यो सुपेरियरिटी इन्फेरियरिटी फिलिङ्सहरू आउने हो, त्यो कम्प्लेक्सिटी बन्ने हो भने तपाईँ इथनिक ग्रुपहरू आफ्नो सेन्टर भएर, आफू सेन्ट्रिक भएर चाहिँ सुपेरियरिटी कम्प्लेक्सिटी हुन्छ, अरूसँग त्यति धेरै मतलब गरेको हुँदैन र अरूलाई एक्सक्लुड गर्छ भन्छ क्या। जस्तै उदाहरणको लागि राई ठुलो कि नेवार ठुलो भनेर सोध्यो भने कुन ठुलो भन्ने कुराको के भन्छ एन्सरै आउँदैन क्या। तर हाम्रो यो कास्ट सिस्टममा चाहिँ फेरि के हुन्छ, बाहुन चाहिँ सबभन्दा ठुलो अनि छेत्री अनि वैश्य अनि शूद्र भनेर जुन प्रकारको बनाइएको हुन्छ त्यो चाहिँ कास्ट सिस्टममा मात्रै भेटिन्छ, इथनिक ग्रुपहरूमा भेटिँदैन भन्ने कन्टेक्स्टबाट बुझ्दाखेरि चाहिँ तपाईँको सुपेरियरिटी कम्प्लेक्सिटी चाहिँ दुइटै अवस्थामा एक्जिस्ट गर्छ। कास्ट सिस्टममा चाहिँ डाइरेक्ट इन्फेरियरिटी कम्प्लेक्सिटी सहितको एउटा ग्रुप हुन्छ भने इथ्नोसेन्ट्रिजममा चाहिँ सुपेरियरिटी कम्प्लेक्सिटी सँगसँगै अर्को ग्रुप अफ पिपल प्रतिको इन्फेरियरिटी कम्प्लेक्सिटी हुन्छ या अर्कोको आइडेन्टिटीलाई चाहिँ इन्क्लुड गरिँदैन अथवा इजिली एक्सेप्ट गरिँदैन। त्यो कन्टेक्स्टबाट चाहिँ के हुन्छ, तपाईँको त्यो कम्प्लेक्सिटी डेभलप हुन्छ भन्ने खालको बुझ्ने हो। त्यसैले फर्स्टमा तपाईँले के लेख्नु पर्यो भने इथनिक माइनोरिटिज भनेर बुझ्नुपर्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है, इथनिक माइनोरिटिज। सेकेन्डमा चाहिँ रिलिजियस माइनोरिटिज भन्छ। अनि यो इथनिक माइनोरिटी भन्दाखेरि इक्जाम्पल दिने बेलामा सधैँ एउटै हुँदैन है, त्यो अहिले एकछिनमा गफ गरौँला अनि त्यसपछि बुझिन्छ। रिलिजियस माइनोरिटिज भन्ने बित्तिकै तपाईँले के बुझ्नुहोस् भने धर्मको आधारमा विशेष गरेर संसारमा चारवटा मेजर रिलिजन भन्छ, फोर मेजर रिलिजन्सहरू। त्यो फोर मेजर रिलिजन्स भनेको चाहिँ धर्महरू भनेको चाहिँ हिन्दू, बुद्ध, बुद्धिस्टहरू अनि त्यसपछि इस्लाम र इसाई भन्छ, क्रिस्चियन र मुस्लिमहरू। तर नर्मल्ली त्यो भित्रका सब ग्रुपहरू, अब त्यहाँभित्रको हिन्दूभित्रका सब ग्रुप्सहरू पनि थाउजन्ड्स अफ सब ग्रुप्सहरू छ, क्रिस्चियनभित्र पनि थुप्रै सब ग्रुपहरू छ, बुद्धिस्टहरूभित्र पनि थुप्रै खालको सब ग्रुपहरू छ र इस्लामभित्र पनि थुप्रै खालको सब ग्रुप्सहरू छ। हामीलाई त्यो स्पेसल एभ्री सब ग्रुपको बारेमा अन्डरस्ट्यान्डिङभित्र जानु परेन, तर नर्मल्ली मेजर यो फोर रिलिजन्सहरू भन्ने कुराहरूको बारेमा चाहिँ बुझ्नु पर्यो। र कुनै ठाउँमा एउटा रिलिजन माइनोरिटीमा हुनसक्छ, कुनै ठाउँमा अर्को रिलिजन माइनोरिटीमा हुनसक्छ भन्छ क्या। जस्तै अहिले नेपालको कन्टेक्स्टबाट हेर्दाखेरि चाहिँ इस्लाम र इसाईलाई माइनोरिटीमा राख्न सकिन्छ, सक्छन् अथवा यहाँको कम्युनिटीले त्यही अनुसार गर्न सक्छ भने तपाईँको गल्फ कन्ट्रिजहरूमा जानुभयो भने इस्लामले अन्य रिलिजनलाई चाहिँ माइनोरिटिजमा राख्न सक्छ। वेस्टर्न रिजन्सहरूमा जानुभयो भने चाहिँ संसारमा हेर्दाखेरि तपाईँको वेस्टर्न कन्ट्रिजहरूमा जानुभयो भने उनीहरूले क्रिस्चियन बाहेक अन्य रिलिजनलाई चाहिँ माइनोरिटिजमा चाहिँ बुझ्नुपर्छ। अब तपाईँको ग्लोबल्ली हेर्ने हो भने अब क्रिस्चियनको करिब करिब तपाईँको 8 करोडभन्दा बढी चाहिँ के भन्छ चर्चहरू नै बनाइसकेको रहेछ क्रिस्चियनहरूले संसारभरिकै। लगभग लगभग 8 करोडको हाराहारीमा उनीहरूले चर्च बनाइसकेको रहेछ भनेपछि त अब सुपेरियरको पर्सपेक्टिभबाट सुपेरियरिटी कम्प्लेक्सिटीमा उनीहरू नै छ भन्छ। त्यो कारणले गर्दाखेरि पनि अब कुनलाई कुन ठाउँमा मान्ने भन्ने कुरा चाहिँ हामी एकछिनपछि गफ गरौँला। तेस्रो चाहिँ लिङ्ग्विस्टिक माइनोरिटिज भन्छ। लिङ्ग्विस्टिक माइनोरिटिज भनेको चाहिँ भाषाको आधारमा मानिने, भाषाको आधारमा गरिने। जस्तै कहिले कहिले कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो युनिभर्सिटीहरूमा देखिन्छ क्या भन्छ होइन, अनि गेस्ट लेक्चरहरू लिएर आउँदाखेरि मैले यो चाहिँ आफूले भोगेको वाला कुरा चाहिँ गेस्ट लेक्चर लिएर आयो भने हुन्छ, अनि एउटा खैरे आउँछ क्या, अनि खैरेले इङ्ग्लिसमा बोलेर जान्छ, अनि सबजनाले वाह कस्तो गजब इङ्ग्लिस बोल्यो भन्छ क्या। त्यो त हामीलाई पनि गजब नेपाली बोल्छौँ नि त होइन, भनेको खैरेले त इङ्ग्लिसै बोल्छ भन्नेवाला हुँदा हुँदै पनि, थाहा हुँदा हुँदै पनि त्यो ल्याङ्ग्वेजप्रतिको हाम्रो एउटा धारणा हो क्या, सुपेरियरिटी कम्प्लेक्सिटी, इङ्ग्लिसमा बोल्न सक्ने अथवा इङ्ग्लिसमा भन्न सक्ने भन्नेवाला तरिकाको, अथवा तपाईँले कुनै पनि देशमा जाँदाखेरि चाहिँ देशभित्र चाहिँ कुनै एउटा राष्ट्रिय भाषा अथवा आधिकारिक तपाईँको अफिसियल भाषा भनेर जुन प्रयोग गरिएको हुन्छ त्यो भाषाभन्दा फरक भाषालाई गर्ने एक प्रकारको विभेद अथवा एक प्रकारको अन्डरस्ट्यान्डिङ, एउटा पर्सेप्सन जुन हुन्छ त्यो पर्सेप्सनले चाहिँ केही कुराहरूलाई चाहिँ रोकछेक गर्न सक्छ भन्छ। त्यस्तो खालको कुराहरूलाई चाहिँ हामीले के भन्छौँ, लिङ्ग्विस्टिक माइनोरिटिज भनेर भन्छौँ। अर्को चाहिँ रेसियल माइनोरिटिज भन्छ। रेसियल माइनोरिटिज भनेको चाहिँ वर्णको आधारमा, वर्ण भनेको चाहिँ गोलो, गोरो कालो होइन, तपाईँको नाक चुच्चो भएको, नाक थेप्चे भएको, वर्ण भनेपछि शारीरिक बनोटसँग जोडिएका कुराहरू र रङसँग जोडिएको हुन्छ भन्छ। तपाईँको अग्लो होचो हुनसक्छ होइन, मोटो एकदमै त्यो सुमो टाइपको मोटो भन्छ नि कहिले कहिले, त्यो मोटो पातलो हुन्छ, अग्लो हो, तपाईँको नाक थेप्चे, नाक चुच्चे, आँखा चिम्से, आँखा ठुलो होइन, यो वाला पर्सपेक्टिभबाट चाहिँ डिफ्रेन्ट क्राइटेरियाजहरू बनाइएको हुन्छ, डिफ्रेन्ट क्राइटेरियाजहरू मानिएको हुन्छ भन्छ कि। यो संसारले नै बनाएको फर्मुलावाला क्राइटेरिया चाहिँ होइन कि तपाईँको समाज अनुसार, विभिन्न समाजमा विभिन्न कल्चरल पर्सपेक्टिभ अनुसार चाहिँ कुनलाई राम्रो भन्ने, कुनलाई नराम्रो भन्ने भनेको कुनमा सुपेरियोरिटी कम्प्लेक्सिटी र कुनमा इन्फेरियोरिटी कम्प्लेक्सिटी हुने भन्ने कुराहरू चाहिँ आउँछ। तर स्पेसली यो मध्येमा एउटा कुरालाई चाहिँ युनिभर्सल के भन्छ माइनोरिटी मानिन्छ यो रेस मध्येमा, त्यो भनेको चाहिँ कालो वर्ण भन्छ क्या। संसारभरि चाहिँ तपाईँको क्रिमहरू किन्न जाँदाखेरि पनि कालो हुने 4 हप्तामै कालो हुने क्रिम त पाइँदैन नि त होइन। तपाईँको 4 हप्तामै गोरो हुने क्रिम चाहिँ पाइन्छ, तर 4 हप्तामै कालो हुने क्रिम पाइँदैन भन्न खोजेको के हो भने कोहीलाई पनि कालो बन्नु मन लाग्दो रहेनछ नि त। भनेको ग्लोबल कम्युनिटीमा ग्लोबल मार्केटले नै कालोलाई चाहिँ नराम्रो नै भनेर, किनभने you need to change है, तिमी गोरो हुनुपर्छ, 4 हप्ताभित्रमा गोरो भइसक्नुपर्छ भन्ने मान्यताले बनाएको भएको भएर संसारभरि नै त्यसलाई कमोडिटीको रूपमा प्रयोग गरेको भएर क्या। साउन्ड क्लियर आएन र?
छैन।
तपाईँको इन्टरनेटमा समस्या भयो कि त?
होइन सर, खै म त यहाँ वारबाटै छु, ल्यापटपबाट नेट त समस्या छैन, तर आवाज एकदमै क्लियर आएको छैन।
अरूकोमा पनि समस्या आएको छ भने भन्नु है।
फेरि ठिक।
ठिक छ, ल ठिक छ। अनि त्यो नर्मली चाहिँ युनिभर्सल्ली हामीले खास गरेर रेसको बारेमा कुरा गर्दाखेरि चाहिँ रेसियल माइनोरिटीको कुरा गर्दाखेरि चाहिँ तपाईँको त्यो गोरो र कालोवाला कुरा बाहेक अन्यलाई चाहिँ युनिभर्सल माइनोरिटिजको रूपमा राखिँदैन, माइनोरिटिज भनिँदैन भन्ने कुरालाई चाहिँ बुझिदिनु होला। खास हुने भनेकै अन्य ठाउँहरूमा चाहिँ कुनै ठाउँमा कालोलाई पनि राम्रो मान्छ, त्यसमा कुनै शङ्का नै होइन, कालोलाई राम्रो मान्दैन भन्न खोजेको होइन। तर नर्मली युनिभर्सल्ली भनेको चाहिँ संसारभरि नै जब यो ग्लोबल मार्केटको डेभलप भयो, ग्लोबल मार्केट भइसके पछाडि चाहिँ ग्लोबल्ली यो फर्म अफ एक प्रकारको विभेद चाहिँ प्रयोग गरियो कमोडिटीको रूपमा। एउटा कम्पनीहरूले अथवा विभिन्न कम्पनीहरूले चाहिँ त्यो कस्मेटिक्स सामानहरू बनाउने बेलामा, कस्मेटिक्सको गुड्सहरू बनाउने बेलामा चाहिँ व्हाइट स्किनको चाहिँ बढी विज्ञापन गर्यो भनिन्छ र त्यसलाई नै विशेष गरेर तपाईँका ठुला देशहरू, वेस्टर्नर्सहरू अथवा ल्याटिन अमेरिकन्सहरूले चाहिँ कालो र गोरोको विभेदलाई चाहिँ एकदम लामो समयसम्म भोगेको र कालोहरूले चाहिँ गोरोसँग लड्दै गर्दाखेरि चाहिँ कालाहरूले पछि कमोडिटीको रूपमा त्यसलाई विभेद गर्न सुरु गरेको भन्ने एउटा सोसियल मान्यता पनि छ। सोसियोलोजिकल थ्योरीहरूले त्यो कुराहरू पनि भन्छ, पछि कार्ल मार्क्सको थ्योरीले पनि त्यो कुराहरूलाई चाहिँ जोडेर ल्याएको छ। त्यो कारणले गर्दाखेरि हामीले नर्मली के चाहिँ बुझ्नु पर्यो भन्दाखेरि चाहिँ त्यो एक प्रकारको विभेद चाहिँ तपाईँको के भन्छ रेसियल विभेदहरू पनि हुन्छ। अन्य विभेदहरू भनेको, अन्य रेसियल विभेदहरू भनेको तपाईँको नाक चुचो र नाक थेप्चोमा त्यति धेरै युनिभर्सल डिफ्रेन्सेसहरू चाहिँ होइन, तर रहन्छ कुनै कुनै समाजमा चाहिँ त्यस्ता खालका कुराहरू रहन्छन् भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। तेस्रो के अरे फिफ्थवाला माइनोरिटीको कुरा गर्दाखेरि चाहिँ जेन्डर एन्ड सेक्सुअल माइनोरिटिजहरू भन्छ। खासमा यो जेन्डर एन्ड सेक्सुअल माइनोरिटिजमा चाहिँ एउटा एकदम अचम्मको थ्योरी छ क्या, जुन थ्योरी चाहिँ तपाईँको 2000सम्मको अवस्थामा एकदमै प्र्याक्टिस हुन्थ्यो क्या, एकदमै संसारभरि बोलीचालीकै भाषामा प्र्याक्टिस गरिन्थ्यो सन् 2000सम्मको अवस्थामा। यो 25 वर्षमा चाहिँ यसमा एकदमै धेरै ड्रास्टिक चेन्जेसहरू आएको। तपाईँको बेजिङ कन्भेन्सन भन्छ, तपाईँको बेजिङ कन्भेन्सनमा चाहिँ फिमेलहरूको लागि चाहिँ एउटा कन्भेन्सन भइसकेपछि वर्ल्ड वुमन कन्फरेन्स भन्ने भइसके पछाडि चाहिँ अनि त्यसपछि विभिन्न मान्यताहरूले त्यसलाई चाहिँ अलिकति फरक तरिकाले फिमेलहरूलाई हेर्न थालिएको। त्योभन्दा अगाडिसम्मको अवस्थामा चाहिँ नर्मली कस्तो हुन्थ्यो भने हामीले एउटा टर्म अहिले पनि प्रयोग गर्छौँ, थर्ड जेन्डर भन्ने, होइन? हामीले प्रयोग गर्ने नर्मल्ली बोलीचालीको भाषामा प्रयोग गर्ने, अहिले त त्यसलाई एलजिबिटिआइक्यू नै भन्नुपर्छ। तपाईँको 2014सम्म, 2014सम्ममा तपाईँको यो थर्ड जेन्डर भन्ने टर्म चाहिँ एकदमै प्रयोग गरिन्थ्यो। त्यसपछि मात्रै त्यो थर्ड जेन्डर पनि नभन्ने भनिसकेपछि थर्ड जेन्डर कसैलाई भन्दै गरिन्छ भने सेकेन्ड जेन्डर को हो त भन्दा 2000सम्मको अवस्थालाई हेर्दाखेरि चाहिँ सेकेन्ड जेन्डर भनेर महिलालाई भनिन्थ्यो क्या। तपाईँको संसारभरि नै तपाईँको डेभलप नेसनहरू अथवा under develop nation, developing nation अथवा एकदमै पिछडिएको प्रिमिटिभ अथवा ट्राइबल कम्युनिटिजहरूसम्ममा त्यो प्रयोग गरिन्थ्यो। Then first gender भनेको त फर्स्ट जेन्डर कसैलाई भनिन्थेन क्या, नाम चाहिँ फर्स्ट जेन्डर भनेर कसैलाई नभन्दै गर्दाखेरि पनि तपाईँको त्यो नोइङली, अननोइङली, कन्सियसली, अनकन्सियसली एउटा जेन्डर चाहिँ जो सुपेरियरिटी कम्प्लेक्सिटी सहित थियो, होइन? समाजमा चाहिँ तपाईँको हन्टर र ग्यादररको समयमा पनि हन्टिङ गर्नलाई चाहिँ मेल नै जाने, होइन? लड्न अथवा तपाईँको जनावरसँग लड्न, जनावरलाई मार्न मेल नै जाने, ग्यादरिङ गर्ने र डिस्ट्रिब्युसन गर्ने काममा चाहिँ वुमनहरूलाई इन्भल्भ गर्ने भएको भएर त्यो समयदेखि, त्यो भनेको आजभन्दा थोरैमा पनि 8000 9000 वर्ष अगाडिदेखिका प्र्याक्टिसेसहरूलाई तपाईँको मान्यता राख्दै हेर्ने हो भने तपाईँको पुरुषहरूलाई चाहिँ अननोइङली है, त्यो कहीँ लेखिएर अथवा डकुमेन्टेड गरेर होइन कि पुरुषहरूलाई चाहिँ पहिलो जेन्डरको, फर्स्ट जेन्डरको रूपमा प्रयोग गरिँदै गरेको भएर तपाईँको यो कन्डिसनबाट चाहिँ जेन्डर माइनोरिटिजहरू बन्दै गएको छ भन्छ क्या। जेन्डर माइनोरिटिजमा चाहिँ complexity of superiority with male, यसमा त एकदम अनडाउटेडली भन्दै पनि हुन्छ। संसारमा कुन ठाउँमा चाहिँ मेल, कुन ठाउँमा चाहिँ फिमेल भन्ने रियरली एकदमै कम ठाउँहरू जुन चाहिँ म्याट्रिआर्कल फ्यामिली सोसाइटी भन्छ कुराहरू, त्यसमा हामी कारणले गर्दाखेरि चाहिँ हामीले नर्मल्ली के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ मेलहरूमा भएको एउटा सुपेरियरिटी कम्प्लेक्सिटी अथवा हेर्नुभयो भने त मेलहरूसँग भएको सुपेरियरिटी इगो नै भन्छ क्या। त्यो कम्प्लेक्सिटी मात्रै भनेको त्यो भ्रम मात्रै नभएर एक प्रकारको अहमता नै हुन्छ भन्छ चाहिँ। र यो संसारभरि नै देखिने भएको भएर तपाईँहरूले बेला बेलामा यसलाई चाहिँ ग्लोबली कसरी हेर्नुहुन्छ, ग्लोबली न्युजहरू कसरी पढ्नुहुन्छ भन्ने कुराले पनि भर पर्छ। तपाईँको अमेरिकामा चाहिँ बाराक ओबामा र हिलारी क्लिन्टनको बिचमा त्यो उनीहरूको प्रि इलेक्सन हुँदाखेरि राष्ट्रपतिको लागि चाहिँ चुनाव पार्टीभित्र पनि इलेक्सन एकदम अनप्रेडिक्टेबल थियो संसारभरिको मान्छेहरूले चाहिँ, किनभने अमेरिकामा इमान्सिपेसन प्रोक्लेमेसन किङ, होइन, अब्राहम लिङ्कन लगायतका मान्छेहरूले यो विभेदको कुरा गर्दाखेरि चाहिँ कालो र गोरोको विभेद एकदमै धेरै, होइन? र कालो र गोरोको विभेद मात्रै नभएर कालो प्रजातिलाई चाहिँ अमेरिकनहरूले स्पेसली स्लेभको रूपमा ट्रिट गर्ने क्या, होइन, दासको रूपमा ट्रिट गर्ने भएको भएर त्यो वर्णको मान्छे अझ त्यो माथि पनि नन अमेरिकन, होइन, अमेरिकाको नै नभएको, विशेष गरेर अफ्रिकासँग सम्बन्धित भएको मान्छेलाई चाहिँ चुनावमा जिताउँदैन होला भन्ने एकदम ठुलो प्रोजेक्सन थियो क्या मान्छेहरूको। इन्टरनेसनल यो इलेक्सनको बारेमा कुरा गर्ने मान्छेहरूले पनि त्यो खालको इमेजिन गरेको थियो। तर हिलारी क्लिन्टन हारेपछि, होइन, हिलारी क्लिन्टन त बिल क्लिन्टनको वाइफ, त्यो माथि पनि रेड इन्डियन, रेड इन्डियन भनेको चाहिँ अमेरिकाको नेटिभ अमेरिकन नै हो, त्यहाँको ओरिजिनल इथनिक ग्रुप हो। र त्यो अमेरिकनहरू विशेष गरेर रातो रातो खालको छाला हुन्छ उनीहरूको, खैरो भन्दा पनि। त्यो खालको अमेरिकनले हार्दाखेरि चाहिँ अनि त्यहाँपछि चाहिँ त्यहाँको मान्छेहरूलाई, रिसर्चरहरूलाई, स्पेसली सोसियोलोजी पर्सपेक्टिभबाट काम गर्ने धेरै रिसर्चरहरूलाई चाहिँ यो त एकदम ठुलो रिसर्च क्वेसन भयो क्या, किन त भन्नेवाला। त्यसपछि रिसर्च गर्दै जाँदाखेरि एकदम अनौठो फाइन्डिङ आयो क्या। त्यहाँ चाहिँ एकदम पढे लेखेको बुद्धिजीवी, त्यो माथि पनि अमेरिकन भनेपछि चाहिँ डेभलप नेसनहरू, होइन, हामीले ओपन माइन्डेड पनि भन्छौँ।
एकदम मोडर्न जेनेरेसन पनि भन्छौँ। यो सबै कुरा हाई टेक्नो फ्रेन्डली समाजहरू, यो सबै हुँदाहुँदै पनि डेटाले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ अमेरिकनहरूले दिएको स्टेटमेन्ट एकदम अचम्म लाग्दो के भयो भने, "We feel better to be ruled by a slave rather than a woman" भनेको छ कि उनीहरूले। त्यो फाइन्डिङमा चाहिँ स्लेभबाट रुल्ड हुनलाई चाहिँ बरु ठिक छ, तर त्यो मेल हुनु पर्यो, तर फिमेलबाट चाहिँ हामी रुल्ड हुन चाहँदैनौँ भनेर उनीहरूले स्टेटमेन्ट दिएको छ। नर्मल्ली हामीले के भन्छौँ भन्दाखेरि चाहिँ संसारमा जेन्डरको पर्सपेक्टिभबाट पछिल्लो समयमा चाहिँ यो हामीले बुझ्दै जाँदाखेरि चाहिँ एलजिबिटिआइक्यू सेक्सुअलिटी भन्छ है त्यसलाई चाहिँ, त्यो सेक्सुअलिटीको हिसाबले अथवा सेक्सुअल अन्डरस्ट्यान्डिङको हिसाबले त्यो समाजसँग इन्टरेक्सन गर्दै गइसकेपछि एलजिबिटिआइक्यू हुन सक्ने पोसिबिलिटी त छ। तर अन्डरस्ट्यान्डिङ चाहिँ के हो भने कुनै पनि एउटा बच्चा जन्मिँदाखेरि चाहिँ ठ्याक्कै जन्मिने बेलामा चाहिँ हामीले बोल्ने बोलीचालीको भाषा र केही समयसम्मको अन्डरस्ट्यान्डिङ के हो भन्दा either a child born अथवा take a birth as a male or a female भन्छ क्या। बच्चा जन्मिँदाखेरि कि मेल हो भनेर भनिन्छ कि फिमेल हो भनिन्छ भन्छ क्या। डक्टरले कहिले पनि तिम्रो बच्चा चाहिँ एलजिबिटिआइक्यू जन्मिएछ भन्दैन क्या। इभन तपाईँको कुनै ठाउँमा अहिले त्यो जेन्डर रिभिल गर्ने होइन, तपाईँको यो केक काट्ने, पहेँलो नि के अरे पिङ्क र निलो लगाउनेवाला जुन एउटा चलन छ, त्यसमा पनि we predict अथवा we assume एउटा चाइल्डलाई चाहिँ, एउटा बच्चालाई चाहिँ, त्यो जन्मिँदै गरेको बच्चालाई चाहिँ के एज्युम गर्छौँ भन्दा मेल र फिमेल एज्युम गर्छौँ भने त्यो रहिराखेको एकदम लामो समयदेखि प्र्याक्टिस भइराखेको एउटा हाम्रो सबैको अन्डरस्ट्यान्डिङमा हुन सक्ने भने मेल र फिमेलको डिफरेन्समा मेलहरूको सुपेरियोरिटी इगो होइन, त्यो कम्प्लेक्सिटी त छँदैछ, सँगसँगै इगो पनि र एक प्रकारको इन्फेरियोरिटी कम्प्लेक्सिटी हुन सक्छ। त्यो साइकोलोजिकल पर्सपेक्टिभबाट पनि भन्छ। तिनीहरूले चाहिँ केही हदसम्ममा त्यो एक्सक्लुजन भएको पोसिबिलिटीहरू धेरै देखिन्छ, संसारभरि देखिन्छ भन्छ। तपाईँले त्यो कुराहरूलाई चाहिँ बुझ्नु पर्यो। त्यो बाहेक भनेको चाहिँ तपाईँको यो माइग्रेसन बेस्ड माइनोरिटिज भन्छ होइन। माइनोरिटी माइग्रेसन बेस्ड भनेको चाहिँ एउटा ठाउँबाट अर्को ठाउँमा दुईवटा तिनवटा प्रकारले माइग्रेट गर्छ भन्छ। एउटा चाहिँ इन्टरनल माइग्रेसन भन्छ। इन्टरनल माइग्रेसन भनेको चाहिँ एउटै देशभित्र फरक फरक ठाउँबाट माइग्रेट गरेर आउने बसाइलाई चाहिँ इन्टरनल माइग्रेसन होइन। अर्को चाहिँ इन्टरनेसनल माइग्रेसन भनिन्छ। इन्टरनेसनल माइग्रेसन भनेको चाहिँ एउटा देशबाट माइग्रेट भएर जानेलाई इन्टरनेसनल माइग्रेसन भनियो। अर्को चाहिँ फोर्सफुल माइग्रेसन भन्छ है। फोर्सफुल माइग्रेसन भनेको चाहिँ तपाईँको ठ्याक्कै नेपालीमा भन्नुपर्दा चाहिँ बल प्रयोग गरिएर गरिने माइग्रेसन हो क्या। त्यो चाहिँ बलको प्रयोग गरिएको हुन्छ। बलको प्रयोग गरेर गरिने माइग्रेसनहरू चाहिँ कस्तो कस्तो हुन्छ भने एउटा चाहिँ तपाईँको नेचुरल क्यालामिटिजहरू भनेको दैविक प्रकोप अथवा प्राकृतिक प्रकोपहरूले तपाईँहरूलाई माइग्रेट गर्न बाध्य बनाएको हुन्छ भन्छ क्या। त्यो तपाईँको चाहनाले माइग्रेट हुनुभएको होइन। त्यो तपाईँको इन्टरनल माइग्रेसन पनि चाहना हुनसक्छ, इन्टरनेसनल माइग्रेसन पनि तपाईँको चाहना हुन्छ। तपाईँले डिसाइड गर्नुहुन्छ कि म माइग्रेट गर्छु है। अब चाहना भनेको कहिले कहिले बाध्यता पनि हो, तर चाहना भनेको चाहिँ you decide के, तपाईँले निर्णय गर्नुहुन्छ म माइग्रेट गर्छु भनेर भन्छ कि। तर फोर्सफुल माइग्रेसनमा तपाईँको डिसिजन हुँदैन, तपाईँले सो निर्णय गरेर फोर्सफुल माइग्रेसन गर्नुहुन्न भन्छ। एउटा चाहिँ के हुन्छ, नेचुरल क्यालामिटिज, प्राकृतिक प्रकोपहरूले गर्दाखेरि तपाईँ माइग्रेट हुनुहुन्छ। अचानक बाढी जान्छ, भूकम्प जान्छ, अथवा कुनै ठाउँमा भोल्क्यानो फुट्छ होइन, कुनै ठाउँमा चाहिँ तपाईँको आगलागी हुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँ के गर्नुहुन्छ, बसाइसराई गर्नुहुन्छ, आइदर के अरे इन्टरनल्ली अर इन्टरनेसनल्ली। इन्टरनेसनल्ली गर्नु। हजुर अनामिकाजी।
सर, यसमै सोध्नु, यो इन्डियामा वार हुँदाखेरि त्यो पाकिस्तानबाट फेरि त्यो हिन्दूहरूलाई यसलाई फोर्सफुल भनिन्छ होइन? तिनीहरूलाई त फोर्सफुल्ली पठाइएको हो नि।
म भन्न लागेको थिएँ तपाईँको, यसपछि आउँछ यो। पहिला चाहिँ नेचुरल क्यालामिटिज हुन्छ, अनि सेकेन्डमा चाहिँ तपाईँको वार पर्छ होइन, अनि तपाईँको के भन्छ रिफ्युजीहरू बनाएर जाने क्या, त्यो नेपालीमा शरणार्थी बनाएर पठाउनेवाला चाहिँ वारको कारणले हुनसक्छ एउटा, होइन? अर्को चाहिँ तपाईँको कुनै पनि प्रकारको देशभित्र भएका परिवर्तनहरू हुनसक्छ क्या। तपाईँको भगडी हुनुपर्ने, लखेट्नुपर्ने नै अवस्था नभएर त्यहाँभित्र चाहिँ के हुन्छ भने कुनै परिवर्तन भयो भने क्या, जस्तै तपाईँले भनेको इन्डिया पाकिस्तानको वार चाहिँ ठ्याक्कै तपाईँको सिमाना के अरे त्यो पिपलहरू माइग्रेट भएको चाहिँ सिमाना बनाउने बेलामा त्यहाँभित्र के को कारण भयो, हिन्दू मुस्लिमवाला आइडेन्टिटी र हिन्दू यता बस्ने मुस्लिम यता बस्ने भन्ने एउटा अन्डरस्ट्यान्डिङ हुँदाखेरि चाहिँ त्यसरी माइग्रेट गर्न सक्ने अवस्था चाहिँ। हजुर।
जसरी कहिलेकाहीँ कोल्ड वार हुन्छ, चाहे गृह युद्ध हुन्छ, जस्तो माओवादी बेलाकै पनि माओवादीको द्वन्द्व युद्ध भएको थियो नि त, तिनीहरूले पनि मान्छे माइग्रेट गर्छ नि सर। त्यही भन्नु खोजेको कोल्ड वार जस्तो अहिले बङ्गलादेशबाट
कोल्ड वार भन्दैन त्यसलाई, गृह युद्ध भन्छ। गृह युद्ध
मैले गृहयुद्ध र कोल्ड वार पनि एउटा अर्कै, कोल्ड वार पनि कहिलेकाहीँ तपाईँ कोल्ड वारले पनि मान्छेहरू आजित भएर देश छोड्छ क्या।
कोल्ड वार भनेको चाहिँ तपाईँले कोल्ड वार भन्दै गर्दाखेरि चाहिँ त्यो सिन हुँदैन, डिफ्रेन्ट टाइप अफ हुन्छ क्या। जस्तै उदाहरणको लागि बिजनेसबाट युद्ध लड्छन् दुई प्रकार दुईटा देशहरू। तपाईँले भनेको देशभित्रको भएको भएर देशभित्रै हुने विभिन्न कारणले, विभिन्न समुदायले, विभिन्न वैचारिक विभेद भएको कारणले हुनेलाई कोल्ड वार भनिँदैन, होइन? त्यसलाई आन्तरिक द्वन्द्व नै भन्छ नेपालीमा। त्यो भएर तपाईँको त्यसलाई कोल्ड वार भन्ने टर्म चाहिँ दुईटा देशहरूको बिचमा हुने भन्छ। दुईटा देशहरूको बिचमा व्यापारिक द्वन्द्व हुनसक्छ कहिले कहिले, होइन? कहिले कहिले परराष्ट्र नीतिगत द्वन्द्वहरू हुनसक्छ, जस्तै चाइना र इन्डियाको बिचमा अस्ति नै ट्याक्स लाउने, कर लाउने, कर नलाउने, अमेरिकामा चाहिँ ट्रम्प आउने बित्तिकै आफूले उसले छानी छानिकन गरेका, त्यसलाई चाहिँ कोल्ड वार भन्छ कि। खास गरेर कोल्ड वार शीत युद्ध भनेको
सर देशभित्र कोल्ड वार हुन्छ हुँदैन?
अब त्यसलाई ठ्याक्कै तपाईँलाई पर्ने ठ्याक्क तपाईँको हाम्रो पेसागत तरिकाले बुझ्दाखेरि चाहिँ तपाईँको कुनै पनि देशभित्र हुने त्यस्ता प्रकारका युद्धहरूलाई कोल्ड वार भनिँदैन, त्यो डेफिनेसनले पनि भन्न पाइँदैन क्या। त्यसलाई चाहिँ त्यो शीत युद्ध भनेको फरक चिज हो कि, अलिकति फरक नै चिज हो।
अनि
कहिले कहिले हामीले कहिले कहिले हेर्छौँ नि, कुनै रसियाको र अमेरिकाको, होइन, तपाईँको चाइनाको र जापानको बिचको जुन चाहिँ फिजिकल्ली त्यहाँभित्र द्वन्द्व हुँदैन, तपाईँको आर्मी गएर लडेको हुँदैन, हतियारको प्रयोग भएको हुँदैन, मान्छे मरेको हुँदैन, मान्छेको अपहरण भएको हुँदैन, सिमानामा केही पनि एट्याक भएको हुँदैन, तर नर्मल्ली के भइरहेको हुन्छ भने उनीहरूको बिचमा एक प्रकारको कन्फ्लिक्ट हुन्छ कि हो। त्यस्तो खालको कन्फ्लिक्टहरूलाई चाहिँ शीत युद्ध भन्ने हो है, बुझ्नुहुन्छ? त्यही भएर त्यो देशभित्रको लागि किन शीत त्यत्रो कोल्ड वार भन्ने टर्म युज गर्ने, सिधै भइहाल्छ। त्यो त डिस्प्युट हो, एक प्रकारको युद्ध, गृह युद्ध हो। यो भित्र भएका विभिन्न प्रकारको अराजक आतङ्कवाद हुनसक्छ, त्यो कुराहरू युज गर्ने। त्यो अलिकति ठुलो टर्म भएको भएर त्यस्तो खालको कुराहरू हामीले प्रयोग नगरेको राम्रो। हाम्रो लेभलबाट चाहिँ, हाम्रो लेभल भनेको हामी जुन प्रकारले समाजमै गएर गफ गर्ने भएको भएर त्यस्तो ठाउँमा चाहिँ त्यो काउन्सिलिङ गर्ने लेभलमा त्यो टर्म अलिकति त्यति धेरै नसुहाउने टाइपको हुन्छ भन्ने खालको तरिकाले बुझ्नु पर्यो है।
सर, एउटा कुरा जसरी अनस्टेबल गभर्मेन्टले गर्दा, जस्तो बङ्गलादेशमा अनस्टेबल गभर्मेन्टले गर्दा त्यहाँका केही मुस्लिमहरू पलायन भारतमा शरणार्थी भएर गइरहेछन्, पर्छ कि पर्दैन सर?
त्यसलाई मान्न सके मान्नै पर्छ नि तपाईँको।
रोहिङ्ग्या मुस्लिमहरू नेपालसम्म
हो, त्यसलाई फोर्सफुल माइग्रेसन नै भन्छ क्या। फोर्सफुल माइग्रेसनमा खास गरेर आइडिपिजहरू भन्छ, इन्टरनेसनल्ली डिस्प्लेस्ड र इन्टरनल्ली डिस्प्लेस्ड भन्छ क्या। त्यो बस्न नसकेपछि बाध्यात्मक हिसाबले जाँदाखेरि चाहिँ उनीहरू प्रक्रियागत हिसाबले जाँदैन क्या। भिसा एप्लाई गर्ने, आइएल्स दिने, होइन, त्यो विभिन्न एउटा देशबाट अर्को देशमा जाने नियमहरू छ नि, त्यो नियम पालना नगरी जान्छ क्या। त्यस्तो अवस्था हुन्छ कि फोर्सफुल भनेको चाहिँ तपाईँको बकाइदा 6 महिना आइएल्स पढेर, इक्जाम दिएर, भिसा अप्लाई गरेर गएकोलाई चाहिँ फोर्सफुल मानिँदैन क्या। जस्तै त्यो स्टुडेन्ट भिसामा नेपाल जाँदा हामी त बाध्यताले गएको, कहाँ रहरले गएको र भन्नेवाला स्टेटमेन्ट चाहिँ खासमा हामीले यो काउन्सिलिङ गर्दाखेरि प्रयोग गर्दैनौँ क्या। नर्मल भाषामा चाहिँ त्यो बाध्यता होइन भनिन्छ। बाध्यता त तपाईँको फोर्सफुल हुन्छ, बाध्यात्मक हुन्छ। त्यो चाहिँ तपाईँको कस्तो भइदिन्छ भन्दाखेरि चाहिँ तपाईँलाई जान बाध्य बनाइन्छ क्या, र त्यो बाध्य बनाउँदाखेरि चाहिँ तपाईँ नियमभित्र रहेर जानुहुन्न। त्यसैले त यो सुकुम्बासीहरू नियममा बस्दैनन् नि त। नियमले बनाएर सबै ठ्याक्कै खोलाकै छेउमा बनाउनुहुन्न भने हुन्छ, खोलाकै छेउमा बनाएको हुन्छ। यो नियम किन मिचेको हुन्छ उनीहरूले भने कुनै ठाउँमा बाढी गएको थियो होला, त्यो ठाउँमा बगायो होला, उनीहरू त्यहाँबाट डिस्प्लेस भयो होइन। त्यो डिस्प्लेस भएपछि कुनै ठाउँ खोज्दाखेरि उनीहरूले त पुरै। हजुर।
तर के जस्तो हाम्रो नेपालको त पोलिटिकल अनरेस्ट छ, जब अपर्च्युनिटी छैन, त्यसले गर्दा गइरहेछन् नि, तिनलाई के भन्ने त फेरि?
त्यसलाई फोर्सफुल माइग्रेसन भन्दैन होइन, फोर्सफुल भनिँदैन त्यसलाई। नेसनल र इन्टरनेसनल माइग्रेसन मध्येमा इन्टरनेसनल माइग्रेसन भन्न पाइयो। अनि त्यसको रिजनमा अनइम्प्लोइमेन्ट भन्ने कुरा अथवा नेपालमा भएको अघि के भन्छ अनस्टेबल गभर्मेन्ट कुनै अवस्था यदि नियमसम्म गएको छ भने अनि नियमसम्म गएको छैन भने त सकिहाल्यो, त्यसलाई फोर्सफुल माइग्रेसन बनिहालिन्छ। नियमसङ्गत हुँदैन क्या फोर्सफुल चाहिँ। जबरजस्ती ठाउँबाट छोडेर जाँदा उसले नियम हेरेर कहाँ बस्या हुन्छ त नि, हुँदैन नि त। त्यही भएर त त्यो ठाउँबाट गइसकेपछि विभिन्न नाम दिइन्छ नि त। एउटा सुकुम्बासी भनिन्छ, यदि देश छोडेर गयो भने रिफ्युजी शरणार्थी भनिन्छ होइन। तर तपाईँको नियमसङ्गत कानुन पुर्याएर त्यो कानुन। हजुर तेजजी।
त्यहीँ दुई भाइ भेटघाट हुन्छ।
सर नमस्ते।
हजुर नमस्कार।
भैँसीले यति यति दुध दिन्छ अब नदुने।
सर एक्सक्युज मी सर, यो भर्खर हाम्रो जुन नेपालबाट बाहिर काम गर्न जाने भनेर कुरा आएको थियो नि होइन सर?
तिनलाई बोलाएर अनि आमाको तिनलाई।
अब त्यो त माइग्रेसन, त्यसलाई इन्टरनेसनल माइग्रेसन भन्न मिल्छ र सर? त्यो त होइन होला।
इन्टरनेसनल माइग्रेसन पनि वर्क माइग्रेसन र पर्मानेन्ट माइग्रेसन, रेसिडेन्सियल माइग्रेसन भन्छ।
त्यो त हामी अब जस्तै विदेशमा बस्नको लागि हामी यहाँदेखि चाहिँ रेसिडेन्टल्ली गयो भने पो त्यो माइग्रेसन, इन्टरनेसनल माइग्रेसन भन्न मिल्छ होला नि होइन र?
अर्जेन्ट बिमार चाहिँ
त्यसलाई यस्तो भन्छ।
त्यो त एकछिन केही समयको लागि कमाउन गएको हो नि त होइन? त्यो त रिटर्न ब्याक टु नेपाल हुन्छ नि त।
मजाले यस्तो हुन्छ, तपाईँको रिटर्न ब्याक नेपाल हुन्छ भन्ने ग्यारेन्टी भन्ने कुरा नराख्ने, कहिले पनि माइग्रेसनको ग्यारेन्टी हुँदैन क्या माइग्रेसनको। त्यही भएर टेम्पोररी माइग्रेसन र पर्मानेन्ट माइग्रेसन पनि भन्छ क्या तेजजी है। तपाईँको टेम्पोररी माइग्रेसन भनेको चाहिँ जस्तै हामी नै पनि भनौँ न, म पनि पोखरादेखि काठमाडौँसम्म काम गर्न आएको छु नि त होइन।
मैले हो त्यही त भनेको थिएँ।
हो, यो काम गर्न आएको वाला कुरा म यहाँ काम गरेपछि फेरि म पोखरा फर्किन सक्ने पोसिबिलिटी त हुन्छ।
त्यही त।
त्यही भएर यसलाई के भन्छ, टेम्पोररी माइग्रेसन भन्छ क्या।
हजुर।
टेम्पोररी भनेको चाहिँ सर्टेन टाइम पिरियडको लागि सर्टेन अब्जेक्टिभ लिएर गरिने माइग्रेसनलाई चाहिँ टेम्पोररी माइग्रेसन भनिन्छ भने रेसिडेन्सियल माइग्रेसन तपाईँको बसाइ नै सरेर जानु छ भने त्यसलाई चाहिँ पर्मानेन्ट माइग्रेसन भन्छ।
खानै मिठो जस्तो अनिनमा जस्तो मान्छेलाई त उही बर्खा जस्तै भयो कि खान मिठो नहुने।
हजुर सर, thank you.
अनि तपाईँको ठ्याक्कै यही कुरा चाहिँ अघिको कुरामा पनि आउँछ कि फोर्सफुल माइग्रेसनहरू पनि सधैँभरि पर्मानेन्ट हुन्छ भन्ने ग्यारेन्टी हुँदैन क्या। जस्तै उदाहरणको लागि तपाईँको त्यो के भन्छ बारपाकमा भूकम्प जाँदाखेरि गोर्खामा भएको एकदमै पीडित मान्छेहरूलाई यो काठमाडौँमा तारकेश्वर नजिकै ल्याएर बौद्ध एरियासम्म ल्याएर नुवाकोट सिन्धुपाल्चोकसम्मको मान्छेहरूलाई त्यहाँ सर्टेन टाइम चाहिँ सरकारले राखेको थियो क्या।
त्यही त भनेको। अब त्यहाँ ल्याउन पर्यो त्यसो त्यसलाई।
त्यो माइग्रेसन चाहिँ भयो, त्यो टेम्पोररी माइग्रेसन। तर कोही मान्छे फर्केर गयो,
लगभग 20-25 हजार
हजुर।
कतिजना मान्छेहरूले चाहिँ गाउँमा गयो भने मेरो त घर पनि छैन, ठाउँ पनि छैन भनेर काठमाडौँ अथवा काठमाडौँ लगायतका विभिन्न सहरहरूमा गएर उनीहरू चाहिँ त्यो खोलाको छेउमा के भन्छ झोपडी बनाएर बसेको छ भने त्यो त माइग्रेसन नै भयो, पर्मानेन्ट तरिकाले त्यो छोडेरै आउँछ।
भयो। मान्छे हुन थाहा छ भोलि डाक्टरलाई थाहा छैन पनि। त्यही त।
हो, त्यस्तो अवस्थाहरूलाई चाहिँ हामीले माइग्रेसनको टाइप्समा एउटा चाहिँ टेम्पोररी हुन्छ, एउटा चाहिँ पर्मानेन्ट हुन्छ। मैले त्यो एड गर्दै थिएँ यो सकाएपछि कसरी कसरी हुन्छ भनेर, तपाईँले ठिक्क बिचमा सोध्नु ठिकै भयो, राम्रै भयो।
अनि त्यो टपिक निस्किहाल्यो सर, त्यही भएर।
ठिक छ, एकदम एकदम यस्तो
जस्तै
त्यही त।
ठ्याक्कै सोद्धाखेरि त्यो पोइन्ट आउँदा मजा आयो।
अब त्यो के अरे भुटनिज शरणार्थीहरूलाई चाहिँ अब नेपालमा झापामा स्थानान्तरण गरेको थियो नि होइन?
कामवाली सबै गरेर त के
त्यो पनि, त्यसलाई पनि फोर्सफुल माइग्रेसन भन्न मिल्यो?
फोर्सफुल फोर्सफुल नै हो, त्यो फोर्सफुल माइग्रेसनमै पर्छ। डिस्प्लेस्ड कम्युनिटिज भन्छ कि त्यसलाई चाहिँ। डिस्प्लेस्ड भनेको तपाईँको जबरजस्ती बाध्यता बनाएर त्यो ठाउँ छोड्न बाध्य बनाइएको हुन्छ।
धन्न।
अब हामीले त बेसिकल्ली हामीले पढेको त त्यही इन्टरनल र इन्टरनेसनल माइग्रेसन भन्ने त्यो दुईटा टाइप्स मात्रै चाहिँ, त्यतिको मात्र कुरा हुन्छ नि त जहिले, होइन?
हो।
देशभित्र र देश बाहिर भन्ने कुरा हुन्छ नि त। देशभित्र पनि अब विविध कुरा हुन्छ भन्ने चाहिँ।
हो, तपाईँले टेम्पोररी र पर्मानेन्ट त सम्झिनै पर्यो। टेम्पोररी र पर्मानेन्ट सम्झिनु भएन भने चाहिँ तपाईँको सधैँ मान्छे त पर्मानेन्टली माइग्रेट त गर्दैन नि त, होइन? पर्मानेन्टली एक ठाउँ छोडेर अर्को ठाउँमा सधैँ बस्न त नजान पनि त सक्छ नि त। जस्तै हामी नै पनि काठमाडौँमा कतिजना त माइग्रेटेडै त हो नि, तर यो माइग्रेटेडहरू चाहिँ पर्मानेन्ट नहुन सक्छ कि सर्टेन एउटा अब्जेक्टिभ उद्देश्य भन्छ, त्यो उद्देश्य पुरा गर्ने बित्तिकै चाहिँ फेरि आफ्नै ठाउँमा फर्किन सक्छ कि मान्छे चाहिँ।
त्यसो भए त सर, यो फोर्सफुल माइग्रेसन पनि त टेम्पोररी र नन टेम्प ऊ हुन सक्छ, होइन र?
बुझिएन।
फोर्सफुल माइग्रेसन, त्यसो भए त फोर्सफुल माइग्रेसन पनि टेम्पोररी हुन सक्छ, होइन र? पछि मान्छे फिर्ता जान सक्छ नि त नि?
नेपालको कुरा गऱ्यो भने, भुटानी शरणार्थीको कुरा गऱ्यो भने तिनीहरू पनि त पहिला भुटानबाट झापा आए, झापाबाट अमेरिका पुगे, क्यानाडा पुगे नि त, होइन सर?
हो, त्यसलाई पनि लिन सकियो। त्यो माइग्रेसन चाहिँ टेम्पोररी र पर्मानेन्ट हुन्छ भनेर तेजीले भनेको जस्तो इक्जाम्पल चाहिँ दिन सकियो, होइन? तर हरेक हरेक देशको कानुनले एउटा कुरा चाहिँ के डिसाइड गर्छ भने कति लामो बसाइलाई चाहिँ बसाइपछि चाहिँ त्यसलाई त्यहाँको ठाउँ अनुसारको मान्यता दिने भन्ने कुरा चाहिँ हरेक देशको कानुनले फरक फरक प्रावधान राखेको हुनसक्छ। त्यही भएर त्यसलाई चाहिँ वर्ल्ड वाइड नै भनौँ न, ग्लोबल्ली नै एउटै मान्यता मान्न चाहिँ मिल्दैन। जस्तै नेपालमा कति वर्ष बस्दाखेरि चाहिँ उसले नेपालको रेसिडेन्स पाउने अथवा नेपालमै उसले चाहिँ पर्मानेन्ट नागरिक पाउने भन्नेवाला कुरा चाहिँ अमेरिकाको कानुनसँग नमिल्न सक्छ, होइन? त्यो सँगसँगै जस्तै दुबई कतारतिर जाँदाखेरि काम गर्न जाने बेलामा काम गर्ने मान्छे 25, 26, 27 वर्ष बसेका हुन्छ, तर उसले चाहिँ त्यहाँ पर्मानेन्ट रेसिडेन्सको लागि एप्लाई नै गर्न नपाउने हुनसक्छ, होइन? त्यो कुरालाई एकदमै जान्नुपर्ने हुन्छ कि तपाईँले नेपालभित्र चाहिँ कुनै एउटा विदेशी आएर काम गरिरहेको अवस्थामा उसको बच्चासँग तपाईँले काम गर्नुपर्ने अवस्थालाई चाहिँ माइग्रेसनको इस्युबाट, माइग्रेसन माइनोरिटीको इस्युबाट पनि काउन्सिलिङ गर्नुपर्ने हुनसक्छ है भनेको भएर यो टपिक चाहिँ तपाईँलाई जोड्न खोजेको क्या। तपाईँको काठमाडौँमै बसिराख्ने एउटा काठमाडौँ बासिन्दा कर्मचारीको बच्चाको अवस्था चाहिँ फरक हुन सक्छ है भनेर त्यो बुझाउनको लागि यो पोइन्ट तपाईँहरूलाई खास बुझाउन खोजेको पनि हो क्या। त्यो भएर यो माइग्रेसनको बारेमा, माइग्रेसन बेस्ड माइनोरिटी भनेर हामीले यो दुईटा कुरा चाहिँ जान्नुपर्छ भन्छ। त्यो कुराहरू चाहिँ हामीले एउटा चाहिँ नेसनल माइग्रेसन भयो, इन्टरनल माइग्रेसन भयो, एउटा इन्टरनेसनल माइग्रेसन भयो, अर्को चाहिँ फोर्सफुल माइग्रेसन आइदर इन्टरनल हुनसक्छ, अर्को इन्टरनेसनल हुनसक्छ भन्छ, जसलाई चाहिँ हामीले डिस्प्लेस्ड कम्युनिटी पनि भन्छ कि डिस्प्लेस्ड कम्युनिटी नै डिस्प्लेस्ड भएको अवस्था पनि भन्छ। त्यो कारणले चाहिँ बुझ्नुपर्छ। मैले मनुजीको एन्सर चाहिँ लगभग यसमा आयो होला जस्तो महसुस गरेर त्यसलाई छुट्टै एड्रेस गरिनँ है। जब ट्रान्सफरलाई फोर्सफुल माइग्रेसन भन्न मिल्छ कि मिल्दैन भन्ने कुरामा चाहिँ तपाईँको त्यो फोर्सफुल कति बेला मात्रै मानिन्छ भने जब त्यहाँभित्रको सर्टेन कानुन हुन्छ, त्यो क्राइटेरिया हुन्छ, त्यो क्राइटेरिया र कानुन फलो नगरिकन माइग्रेसन गरिएको अवस्था हुन्छ क्या, त्यति बेला चाहिँ त्यसलाई मात्रै फोर्सफुल भन्ने हो। तपाईँको जब ट्रान्सफरलाई नै त्यो फोर्सफुल माइग्रेसन चाहिँ मान्नु मिल्दैन, किनभने तपाईँले जब गर्ने बेलामै मानौँ काठमाडौँमा अथवा ताप्लेजुङमा अथवा तपाईँ एउटा इन्टरनेसनल कम्पनीमा काठमाडौँमा काम गर्दै हुनुहुन्थ्यो, तपाईँलाई इटाली पठाइदियो भने त्यति बेलाको त्यसलाई चाहिँ फोर्सफुल माइग्रेसन भन्न चाहिँ मिल्दैन। कानुन तह कानुन प्रयोग गरेर कानुनको मिसयुज नगरिकन तपाईँलाई अलरेडी त्यसको बारेमा जानकारी छ, तपाईँ त्यसको लागि मेन्टली प्रिपेयर्ड गराएको छ संस्थाले अथवा इन्स्टिट्युसनले अथवा नेसनल पोलिसीले, तपाईँ त्यसको लागि चाहिँ प्रिपेयर्ड भएर बस्नु भएको छ र तपाईँ त्यो एउटा क्राइटेरिया पुरा गरेर सिस्टमभित्रबाट माइग्रेट गर्नुहुन्छ भने त्यसलाई चाहिँ फोर्सफुल माइग्रेसन भन्न मिल्दैन है। मनुजी, अघि पनि त्यो बारेमा गफ भयो, अहिलेको कुराले कतिको क्लियर भयो त्यो कुरा बुझ्नु होला। धन्यवाद। हजुर।
सर, फेरि सोधेँ, फेरि कन्फ्युज भयो।
त्यसो भए नेसनल माइग्रेसन टेम्पोररी पर्मानेन्ट हुँदैन? नेसनल त नेसनल चाहिँ नेसनल।
होइन। हुन्छ, नेसनल माइग्रेसन पनि टेम्पोररी र पर्मानेन्ट हुन्छ। मैले भनिनँ त, पोखराबाट म काठमाडौँ आएको मान्छे, म काठमाडौँ नै सधैँभरि रिसाइड गर्छु भन्ने छैन नि त। म पनि फर्किन सक्छु। सर्टेन अब्जेक्टिभ, अब ठ्याक्कै यही टेम्पोररी र पर्मानेन्टको मात्रैमा गफ गरौँ है। कुनै उद्देश्य लिएर त्यो उद्देश्य प्राप्तिको लागि तपाईँले एक ठाउँबाट अर्को ठाउँमा बसाइसराई गर्नु भएको छ भने त्यसलाई टेम्पोररी भनिन्छ हो। तर तपाईँ चाहिँ कुनै एउटा ठाउँबाट अर्को ठाउँमा पुग्नुभयो र त्यहीँ बसाइसराई गरिसक्नुभयो भने, पर्मानेन्टली रिसाइड गर्न थाल्नुभयो भने, पहिला चाहिँ पर्मानेन्ट रेसिडेन्ट सिटिजनसिप नै लिएको भन्थ्यो होइन, अहिले चाहिँ तपाईँको एसेट जोड्यो भने पनि मान्न थालेको छ क्या। तपाईँ काठमाडौँ आउनुभयो, काठमाडौँमै जग्गा किन्नुभयो भने पनि तपाईँको माइग्रेसन लगभग निश्चित भयो भन्ने प्रकारको मान्यता राख्ने भन्छ क्या। सोसियोलोजिकल्ली चाहिँ एसेट जोड्नु भयो भने, जुन चाहिँ अचल सम्पत्ति जोड्न थाल्नुभयो भने, अचल सम्पत्तिमा सबैभन्दा पहिलो आउने भनेको ल्यान्ड हो, त्यसपछि होम भन्छ, घर भन्छ। यो दुईटा कुरा जोड्नु भयो भने पनि त्यसलाई मान्नुपर्छ है भन्छ क्या अहिले चाहिँ। तर नर्मल्ली थ्योरीले डेफिनेसनले चाहिँ के भन्छ भने तपाईँ जुन ठाउँमा पहिला रिसाइड गर्नुभएको थियो त्यो ठाउँबाट लिगल्ली नै अर्को ठाउँमा रिसाइड गर्ने, बसाइ सराई नै गर्नुभयो भने अनि त्यसलाई चाहिँ खासमा पर्मानेन्ट माइग्रेसन मान्ने हो क्या। You leave the place where you born भन्छ क्या। तपाईँ जहाँ जन्मिनु भएको थियो, जहाँ तपाईँ हुर्किनु भएको थियो, त्यो ठाउँ चाहिँ छोड्नुहुन्छ भन्छ क्या। अनि मलाई एकदम रमाइलो लागेको, अस्ति नै फिजिकल क्लासमा पनि यही टपिक पढाउँदाखेरि एकजनाले कस्तो मजाले सोध्नु भएको थियो क्या, अनि तपाईँको महिलाहरूले त त्यसो भए लाइफमा एकचोटि पर्मानेन्ट माइग्रेसन गर्दो रहेछ है सर भन्नुभएको थियो कि एकजनाले। अनि किन भने मैले त्यो मेरो कन्सेप्टमा त्यति बेला ठ्याक्क उहाँले सोधेको क्वेसनको एन्सर पनि आएन। अनि उहाँले ठ्याक्कै भन्नुभएको थियो कि हाम्रो त कहाँको बसाइ जन्मेको हुन्छ, कहाँ हुर्केको हुन्छ, 20-25 वर्ष 30 वर्षसम्म एक ठाउँमा बसेको हुन्छ, बिहे गरेपछि तपाईँको अर्को ठाउँमा जिल्ला नै कहिले कहिले अर्को ठाउँ गइन्छ, अर्को ठाउँमा बसिन्छ भन्नुभएको थियो। अनि मलाई कस्तो त्यो एकदम इनोसेन्टली भन्नुभएको थियो कि उहाँले। अनि त्यो सोध्ने बेलामा चाहिँ हो नि त, जेन्युनली नै हो क्या त्यो कुरा चाहिँ। लाइफमा एउटा समय चाहिँ तपाईँको एटलिस्ट इन्टरनल अथवा इन्टरनेसनल माइग्रेसन गर्ने कुनै एउटा समूह छ भने त्यो चाहिँ प्याट्रिआर्कल फ्यामिली सोसाइटीमा चाहिँ महिलाहरू नै हो। पितृसत्तात्मक राज्य प्रणालीभित्र भएका कुराहरूमा चाहिँ महिलाहरूले एक न एक पटक चाहिँ आफ्नो लाइफ टाइममा, if C married है, अब होइन बिहे नै गर्दिनँ, if C gets married भन्छ क्या तपाईँको, यदि बिहे नै गरेन सधैँ बस्यो भने त त्यो बेग्लै कुरा, तर पर्मानेन्टली माइग्रेट गर्नेमा एउटा क्याटेगोरीमा चाहिँ फिमेलहरू पर्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ भन्ने कुरा, त्यो पनि सत्य कुरा हो। तपाईँहरूमध्ये कसैले सोध्नु भएन, त्यही भएर आफैले त्यो पहिला सुनेको क्वेसनको आधारमा मैले यो एन्सर दिएँ है। त्यसैले पर्मानेन्ट र टेम्पोररी माइग्रेसन भनेको चाहिँ त्यो हो। पर्मानेन्ट माइग्रेसनमा चाहिँ तपाईँको कम्प्लिटली सबै कुरा छोडेर त्यो कम्युनिटीमा जाँदाखेरि उसँग नयाँ अवस्थाहरू, नयाँ सिचुएसनहरू, नयाँ लर्निङहरू चाहिँ आउन सक्छ भन्ने कुरा चाहिँ बुझ्ने हो भने टेम्पोररी माइग्रेसनहरू त तपाईँको उद्देश्यसहित गएको हुन्छ, उद्देश्य प्राप्तिको लागि गर्दै गर्ने भएको भएर एक हदले त्यो टेम्पोररी माइग्रेसनले त्यति धेरै डिफ्रेन्स पार्न सक्छ भन्ने चाहिँ हुँदैन। तर फेरि त्यो टेम्पोररी माइग्रेसन चाहिँ एकजनाको भएको छ, अर्को चाहिँ उसँग जाँदाखेरि चाहिँ उसलाई त्यति चित्त नबुझेको छ भने त्यस्तो बेलामा चाहिँ के हदसम्ममा काउन्सिलिङ गर्नुपर्ने सिचुएसनहरू आउन सक्छ भन्ने कुराहरू चाहिँ हामीले बुझ्ने हो। तर सिम्पल हामीले अहिले चाहिँ त्यति डेप्थमा गएर बुझ्नु पर्दैन, किनभने हामीले सोसियल पर्सपेक्टिभबाट मात्रै काउन्सिलिङ बढी गरिने भएको भएर त्यति धेरै डिटेलमा डेप्थमै जानु परेन। त्यस्तो जानै पर्ने अवस्था भयो भने अलिअलि तपाईँहरूले आर्टिकलहरू चाहिँ पढ्नुपर्ने हुन्छ, माइग्रेसनले पार्ने इम्प्याक्टहरू कस्तो हुन्छ भन्ने खालको कुराहरूलाई चाहिँ बुझ्ने गरेर पढ्नुपर्ने हुन्छ है। अब यहाँसम्मको कुरामा केही अरू प्रश्नहरू छैन भने म केमा जान खोजेँ, जान चाहेँ भने खासमा माइनोरिटिजहरू माइनोरिटिज ग्रुप अफ पिपल अथवा कम्युनिटिजहरूमा देखिन सक्ने पोसिबल प्रब्लम्सहरू चाहिँ है, इस्युजहरू के के हो त भन्ने खालको कुराहरूमा चाहिँ सबैभन्दा पहिला फर्स्टमा के आउँछ भने आइडेन्टिटी क्राइसिस आउँछ भन्छ क्या। कुनै पनि है, अघि हामीले जति गफ गऱ्यौँ नि, जति गफ गऱ्यौँ भनेको खास गरेर छवटा मेजर काइन्ड अफ माइनोरिटिजहरू, टाइप्स अफ माइनोरिटिजको कुरा गरेका छौँ। एउटा इथनिक, दोस्रो रिलिजियस, तेस्रो लिङ्ग्विस्टिक, चौथो रेसियल, पाँचौँ जेन्डर एन्ड सेक्सुअल माइनोरिटिज र छैटौँ चाहिँ माइग्रेसन बेस्ड माइनोरिटिजहरूको कुरा गरेका छौँ। अब त्यो माइनोरिटिजहरूमा हुन सक्ने सम्भावित इस्युजहरू चाहिँ के के हो त भन्दाखेरि चाहिँ पहिलो प्रब्लम अथवा पहिलो इस्यु भनेकै आइडेन्टिटी क्राइसिस भन्छ क्या। पहिचानको एक प्रकारको अभाव हुन्छ भन्छ। पहिचान बनाउँदै गर्दाखेरि अथवा त्यो समाजमा, त्यो नयाँ समुदायमा अथवा फरक समुदायबाट सुपेरियरिटी अथवा इन्फेरियरिटी कम्प्लेक्सिटीको कन्टेक्स्टमा चाहिँ एउटाको पहिचानको चाहिँ अभाव हुन्छ भन्छ क्या। पहिचानको अभाव भनेको चाहिँ नर्मल्ली कस्तो हुन्छ भने एउटा समयमा एउटा पहिचान भनिदिएको हुन्छ, अर्को समयमा अर्को पहिचान भनिदिएको हुन्छ। म एउटा सानो इक्जाम्पल दिन्छु है, तपाईँहरूले बुझ्नुहुन्छ कि बुझ्नुहुन्न। हामी लगभग लगभग सबै 18-19 वर्षभन्दा माथिकै छौँ होला। त्यो कारणले गर्दा यो आफ्नो लाइफमा एक न एकचोटि भोगेकोवाला समस्या हो क्या। हामीलाई चाहिँ हाम्रो टिनेज अथवा एडोल्सेन्टको टाइम पिरियडमा, एडल्टहुडभन्दा अगाडिको स्टेजमा चाहिँ हाम्रो घरमा एउटा एक प्रकारको कस्तो अचम्म खालको आइडेन्टिटी क्राइसिस, पहिचानको अभाव हुन्थ्यो कि तपाईँले केही काम गर्न खोज्नुभयो अथवा केही ठुलो डिसिजन गर्न खोज्नुभयो भने घरभरिको मान्छेले के भनिदिनुहुन्थ्यो, यस्तो सानो मान्छेले यत्रो निर्णय गर्न सक्दैन चाहिँ नगर, यो गर्नु हुँदैन भनिदिनुहुन्थ्यो। अनि फेरि तपाईँले जब चाहिँ केही कुराहरू बिगार्नुहुन्छ नि, जस्तै उदाहरणको लागि कुनै दिन चाहिँ 8 बजे 9 बजेतिर चाहिँ तपाईँ के भन्छ बाहिर साथीहरूसँग प्रोग्राममा गएर फर्किनु भयो भने फेरि मम्मीले बाबाले कस्तो डाइलग दिनुहुन्थ्यो नि, त यति ठुलो भइसकेर के भन्छ यति ठुलो भइसकिस्, अथवा तपाईँको नर्मल्ली त्योभन्दा नि अझ यतिखेर भन्नुहुन्थ्यो होला, शनिबारको दिन मजाले सुतेर बस्दाखेरि यत्रो ठुलो भइसकिस् अझै रात दिनभरि सुतेर बसेको छस् भन्नुहुन्थ्यो होला। केही काम बिगार्यो भने यत्रो ठुलो भइसकेर अझै यत्रो सानो कुरा बिगार्छस् भन्ने कुराहरू भन्नुहुन्थ्यो नि। त्यो भनेको जब एउटै समयमा तपाईँलाई कन्फ्युजिङ डिलेमा पार्ने खालको आइडेन्टिटी हुन्छ, त्यो आइडेन्टिटीले चाहिँ तपाईँलाई क्राइसिसमा लान्छ भन्छ क्या। जस्तै उदाहरणको लागि अब तपाईँको धार्मिकवाला माइनोरिटिजको कुरा गर्ने हो भने आफ्नो धर्मसँग सम्बन्धित भएर चाहिँ उसलाई क्लियरिटी छ होइन, एउटा अवस्थाको बारेमा कुरा गरेको छ। फेरि अर्को धर्मको सुपेरियरिटी कम्प्लेक्सिटीले चाहिँ अथवा इन्फेरियरिटी कम्प्लेक्सिटीले चाहिँ उसलाई के गरिदिन सक्छ त भन्दा फरक पहिचान दिएको हुनसक्छ भन्छ क्या। जस्तै मानौँ न उदाहरणको लागि यो इक्जाम्पलले कसैको व्यक्तिगत अथवा सामुदायिक कुरामा छोयो भने यसलाई चाहिँ पर्सनल्ली नलिदिनु होला है। यो मैले पर्सनल्ली कसैलाई इङ्कित गरेर भन्न खोजेको चाहिँ होइन, तर हुन सक्ने पोसिबिलिटी है। जस्तै धार्मिक कुरामा गर्दाखेरि चाहिँ क्रिस्चियन पास्टर हुनुहुन्छ अथवा फादर हुनुहुन्छ भने उहाँ त चर्चको लेभलमा अथवा त्यो कम्युनिटीको लेभलमा त एउटा टप लेभलकै अन्डरस्ट्यान्डिङ हुन्छ नि त उहाँको त होइन, त्यो स्टाटस, सोसियल स्टाटस त टप लेभलमा हुन्छ। तर फेरि जब त्यो पास्टर अथवा त्यो फादरलाई चाहिँ कुनै अर्को धर्म, नेपालको कन्डिसनमा भन्दा हिन्दू धर्मावलम्बीहरूले चाहिँ धर्म परिवर्तन गरेको, डलर खाएको भन्ने विभिन्न जुन एउटा आरोप लगाउँछ, त्यसले चाहिँ एउटा इन्फेरियरिटी कम्प्लेक्सिटी आइदिन्छ नि त। अघिसम्म चाहिँ आफ्नोमा हुँदाखेरि एउटा आइडेन्टिटी थियो, अर्कोकोसँग जोडिँदाखेरि अर्को आइडेन्टिटी आउँदा चाहिँ त्यो के हुन्छ, कन्फ्युजन हुन्छ भन्छ क्या। त्यो कन्फ्युजिङ स्टेटलाई चाहिँ आइडेन्टिटी क्राइसिस, खासमा हो के त, म के हो त भन्ने खालको एउटा पहिचानको अभाव चाहिँ आफैप्रति चाहिँ होइन, समाजभित्रमा चाहिँ त्यो एक प्रकारको अभाव चाहिँ देखिन थाल्छ कि त्यसले चाहिँ विभिन्न प्रकारका समस्याहरू क्रिएट गर्न सक्छ। उहाँलाई चाहिँ समाजमा आफ्नो के भन्छ पोटेन्सियलहरू, क्षमताहरू प्रदर्शन गर्नको लागि होइन, आफूले कुनै समाजमा पार्टिसिपेसन गराउनको लागि अथवा कुनै डिसिजन मेकिङमा आफ्नो एउटा सजेसनहरू दिनको लागि चाहिँ त्यो एउटा अब्सट्याकल्सहरू क्रिएट गर्न सक्ने अथवा विभिन्न प्रकारको विभेदहरू क्रिएट गर्न सक्ने समस्याहरू अथवा अवस्थाहरू क्रिएट गर्न सक्छ भन्छ। त्यसलाई चाहिँ खासमा पहिचानको अभाव, आइडेन्टिटी क्राइसिस भन्छ क्या। र यहीवाला इक्जाम्पल चाहिँ तपाईँको कास्ट बेस्ड अथवा इथनिक बेस्डको इक्जाम्पल दिने हो भने चाहिँ तपाईँको कहिलेकाहीँ एउटा कुनै जातको मान्छेले चाहिँ के भनिदिन्छ भने हामीलाई त जातले नै रक्सी खान दिएको भनिदिन्छ क्या, होइन। त्यो भनेको चाहिँ इन्फेरियरिटी। साराजी हाँस्नुभयो, साराजीकोमा खान दिन्छ क्या अरे होइन, त्यही भएर। अनि तपाईँको त्यो इन्फेरियरिटी कम्प्लेक्सिटी अथवा त्यो कन्फ्युजिङवाला स्टेट आइदिन सक्छ क्या त्यो कम्युनिटीमा चाहिँ। तपाईँको स्कुलमा पढाइरहेछ होइन, रक्सी खानु हुँदैन, अल्कोहोलिजम is a problem भनेको छ, घरमा मम्मीले ल अलिकति एक गिलास खाएर सुत रुगा निको हुन्छ भनेको के कन्फ्युजन भयो क्या होइन। त्यो कारणले मलाई साराजीले हा गरेको साँच्चीकै कस्तो इनर्जेटिक लाग्छ है, साँच्चै त्यो कस्तो रिइनर्जाइज हुन्छ क्या। अनि त्यो अवस्थाले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको एक प्रकारको कन्फ्युजिङ स्टेटहरू चाहिँ आइदिन सक्छ। अनि त्यसले चाहिँ कन्फ्युजन बनाउँछ क्या, what to do or what not to do भन्नेवाला। अनि त्यो डिलेमाले चाहिँ खासमा different types of identity crisis create गर्छ भन्छ। त्यो धेरै कुरा अरू कुराहरूमा पनि लागु हुन्छ, जस्तै तपाईँको मन्दिर जान दिँदाखेरि, मन्दिर जान नदिँदाखेरिको कुराहरू भयो, त्यसले पहिचानको अभाव। सोच्नुहोस् त, एउटा 5 वर्षको बच्चा चाहिँ तलबाट स्कुल जाँदै थियो, स्कुल जाने बिचमा चाहिँ एउटा मन्दिर छ, अनि एउटा भाइ चाहिँ 5 वर्षको बच्चा चाहिँ मन्दिर छिराएर आमाले त्यो हुन्छ नि यस्तोमा बोकेर मन्दिर छिराएर घन्टी बजाएर लिएर गएको हुन्छ। अर्कै त्यही 5 वर्षको बच्चा चाहिँ त्यो मन्दिरको छेउबाट हिँड्ने बेलामा उसको आमालाई चाहिँ मन्दिर छिर्नु भन्दाखेरि चाहिँ त्यो बच्चाको दिमागले के सोच्या होला, एकछिनको लागि इमेजिन गर्ने कत्रो ठुलो क्राइसिस हुन्छ होला क्या। त्यही भएर यो सुपेरियोरिटी इन्फेरियोरिटी प्रकारको एउटा विभेद हुन्छ, त्यो विभेदले चाहिँ यस्ता खालको आइडेन्टिटी क्राइसिसहरू क्रिएट गर्छ भन्छ क्या। एउटा बाहुनको छोरा चाहिँ सिधै कुनै दलित कम्युनिटीको घरभित्र गएर किचनमा गएर साथी छ भने त्यहाँबाट केही खाएर निस्कन सक्छ। एउटा दलित कम्युनिटीको चाहिँ बाहुनको किचनमा सिधै गएर केही खाँदाखेरि चाहिँ कति ठाउँहरूमा एकदम जुन प्रकारको विभेद हुन्छ, त्यो विभेदले गर्दाखेरि चाहिँ पहिचानको अभाव हुन्छ। म उसले पाउने मैले नपाउने होइन। तपाईँहरूको पालोमा अथवा कतिजनाले त त्यो भोग्नु भएन होला। स्कुल पढ्ने बेलामा, सरकारी स्कुल पढ्दाखेरि दलित कम्युनिटीको बच्चाहरू बस्नको लागि छुट्टै बेन्च राखेका हुन्थ्यो कि। त्यति बेला दो हामी चाहिँ सोकल्ड सुपेरियर कास्ट ग्रुपभित्र बिलोङ गर्थ्यौँ, तर हामीले हेर्दाखेरि पनि हामीलाई पनि अचम्म लाग्थ्यो कि why they are doing like that होइन, त्यो किन भइरहेछ, किन बस्नु हुँदैन सँगै, हामीले त्यो बस्न नपाउनुको अब कुरा के होला, लामो समयसम्म हामीलाई कन्फ्युजन हुन्थ्यो क्या। हो, एकदमै साँचो हो त्यो कुरा चाहिँ। पहाडतिर चाहिँ विशेष गरेर म चाहिँ अलि पहाडमा पनि अलि दुर्गम पहाडको स्कुलमा पढेको भएको भएर एकदम राम्रो जिल्लाको पनि दुर्गम पहाडमा पढ्दाखेरि चाहिँ मैले त्यो भोगेको छु, त्यो देखेको पनि छु धेरै पछिसम्म। अहिले पनि तपाईँको पहाडतिरको दुर्गमतिरको ठाउँहरूमा छ रे भन्ने सुनिन्छ, दो अहिले त स्कुलमै बच्चा नभएको भएर त्यो धेरै विभेद नहोला, तर नर्मल्ली यो बोर्डिङ स्कुलमा त हुने कुरै भएन, तर अरू ठाउँहरूमा सरकारी स्कुलमा बच्चै कम भएको भएर नदेखिएला, तर यो विभेद चाहिँ हुन्छ नि त। त्यो कारणले गर्दाखेरि त्यो मान्छेमा कति धेरै कन्फ्युजन हुन्छ क्या। हो, त्यस्तो कन्फ्युजिङ स्टेटलाई चाहिँ आइडेन्टिटी क्राइसिस भन्छ, पहिचानको अभाव भन्छ। एउटा हुन सक्ने तपाईँको सम्भावना चाहिँ एकदम के हो के हो क्या, म को को हो, म कस्तो खालको हो भन्ने खालको कुराहरू चाहिँ त्यसमा आउँछ। तपाईँको यो कहिले कहिले मम्मीहरूले, बुवाहरूले, मम्मीहरूले विशेष गरेर आमाहरूले भन्नुहुन्छ नि, ए सबै कुराहरू मैले मात्रै गर्नु परेको छ, यो गर्नु परेको छ, एउटा जागिर खाएको छ, 4देखि 10 गएर आनन्दले बसेको छ, के हो के हो। हेर्नुहोस् त, एउटा महिलाले चाहिँ बिहान 4 बजे उठेर घर सम्हालेको छ, बच्चा सम्हालेको छ, श्रीमान सम्हालेको छ, माइती पनि सम्हालेको छ क्या, माइतीलाई पनि त यताको ज्वाइँ त राम्रै हो भन्ने बनाउनु परेको छ होइन। सबै कुरा सम्हाल्दा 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 पनि अनि फ्याट्ट के भनिदिन्छ भने म चाहिँ जागिर गर्छु, मेरो वाइफ त केही पनि गर्दैनन्, कामै गर्दैनन्। हेर्नुहोस् त, नर्मल्ली कत्रो क्राइसिस ल्याइदिन सक्छ भन्छ कि त्यसले चाहिँ। त्यो त क्राइसिस नै हो नि त, केही पनि गर्दैन भनेको तपाईँको वर्कको त भ्यालु नै भएन नि त। भनेको त्यो जेन्डरको रिजनले गर्दाखेरि आउने खालका कुराहरू, जस्तै हाउसवाइफ भन्ने टर्म प्रयोग गरिन्छ तर हाउस हस्बेन्ड भन्ने टर्म प्रयोग गरिँदैन भन्नेवाला तरिकाले क्या, गृहिणी चाहिँ भनिन्छ, गृहिणो त भनिँदैन नि त। त्यो कारणले गर्दा कस्तो नराम्रो सुनिँदो रहेछ। अनि त्यो कारणले गर्दाखेरि पनि त्यो के भन्छ भने यस्तो खालको विभिन्न प्रकारका विभेदहरू चाहिँ आइडेन्टिटी क्राइसिस चाहिँ हुन्छ भन्ने कुराहरू चाहिँ बुझ्नुपर्छ। एक प्रकारले हो अनामिकाजी, मनी मेकिङ प्रोफेसनहरूलाई चाहिँ रेस्पेक्टेड भन्दा पनि आइडेन्टिफाइड भन्यो भने बेटर होला। हामीलाई रेस्पेक्ट जाँदैन भन्ने हुन्छ नि, कति हुन्छ त्यो कुरा चाहिँ। खासमा यहाँ फ्याट्टै तपाईँहरूलाई यो कल्चर पढाएको भएर मैले त्यो कुराहरू नभनेको होइन। तपाईँको सोसियोलोजिकल पर्सपेक्टिभ मात्रै भन्ने हो भने त प्रोफेसनल विभेद त एकदम ठुलो हो नि, एकदमै ठुलो विभेद। अहिले संसारमा तपाईँको टेरिटोरियल अनि तपाईँको एजुकेसन र प्रोफेसनल भन्ने त एकदमै मोस्टली इफेक्ट पार्ने खालको विभेदको रूपमा विकास हुँदै गएका कम्पोनेन्टहरू हुन् क्या।
तपाईँले हेर्नु नै भयो भने ह्युमेनिटिज पढ्ने विद्यार्थी नभेटाउनु होइन, तपाईँको एजुकेसनको विभेद कसरी हुन्छ, एजुकेसन पढ्ने विद्यार्थी नभेटिनु होइन एउटा चाहिँ। अनि दोस्रो कुरा ब्याङ्कमा जागिर गर्छु भन्नु र म स्कुलमा पढाउँछु भन्नेले कति फरक पार्छ। तपाईँको म डक्टर हो भन्ने, डक्टर मात्रै भने पुग्छ क्या, तपाईँको त्यसले कमाउँछ कि कमाउँदैन भन्ने कुरासँग जोडिँदैन क्या। हो, त्यो कुराहरूले धेरै फरक पार्छ। अस्मिताजी, तपाईँको यो कुराहरू चाहिँ पछि आउँछ। तपाईँको अर्को एउटा युनिटमा राखेको जस्तो लाग्छ, त्यो छ जस्तो लाग्छ। त्यतिखेर चाहिँ तपाईँ मैले पढाउने टपिकमा रहेछ भने पढाउँला, नत्र एक दिन हामी त्यसको बारेमा पनि गफ गरौँला। तर अथवा लास्टमा आज एकछिनपछि त्यो गफ गर्ने बेलामा पनि तपाईँहरूलाई केही सोध्न मन लाग्यो भने यो कुराहरू पनि जोडौँला। तर एकदमै न्युली वर्ल्डले चाहिँ डेभलप भइसकेको संसारले चाहिँ विकास गरेको मध्येको एउटा एकदम डरलाग्दो क्राइसिस र सबैभन्दा डरलाग्दो विभेद, माइनोरिटिज बनाउने खालको superiority inferiority complexity work place professional लाइफमा पनि एकदमै धेरै हुन्छ। अझ त्यसमा त यो के भन्छ, हाइरार्की भन्छ नि, स्ट्रक्चर वाइज तपाईँको माथिल्लो लेभलकोबाट तल्लो लेभल, तल्लो लेभलबाट अझ तल्लो लेभलमा हुने खालको आइडेन्टिटी क्राइसिस त एकदमै धेरै हुन्छ। यो चाहिँ वेल डिफाइन्ड भएको भएर क्राइसिसमा त्यति चाँडो नजान सक्छ भन्छ। तर नर्मल्ली हामीले हेर्ने हो भने वर्क प्लेसहरूमा जो एकदम धेरै काम गर्ने हुन्छ त्यसको चाहिँ पद एकदम सानो हुन्छ, जो एकदम कम काम गर्ने हुन्छ त्यसको पद अलि माथि हुन्छ भन्छ कि। त्यो कारणले पनि विभिन्न खालको टेक्निकल क्राइसिसहरू चाहिँ ल्याउन सक्छ। त्योवाला पनि तपाईँको काउन्सिलिङको टाइममा चाहिँ एकदम धेरै आउँछ है। त्यो चाहिँ अब वर्क प्लेसमा प्रोफेसनलमा जेन्डर पनि आउँछ, कास्ट पनि आउँछ, इथनिक पनि आउँछ, हरेक कुराहरू त्यसमा, ल्याङ्ग्वेज पनि आउँछ, धेरै कुराहरू त्यसमा जोडिएको हुन्छ। अस्मिताजीलाई पनि बुझाउन सक्यो होला, मैले क्वेसन पनि हेर्दै बुझाउने प्रयास गरिरहेको छु। हजुर अस्मिताजी।
हजुर बुझ्यो। मैले यो किन सोधेको भन्दाखेरि म एकचोटि काम गर्ने दौरानमा चाहिँ मेरो प्रमोसन तर मेरो कोवर्करहरूले चाहिँ त्यो प्रमोसन हुँदाखेरि चाहिँ एकदमै नेगेटिभ भ्युजहरू राख्नुभयो कि होइन। सो त्यो भएको भएर त्यो अलिकता हुन्छ नि, त्यो काम अफिस नजान मन लाग्ने त्यस्तो त्यस्तो भइरहेको थियो होइन। अनि हाम्रो अफिसभित्र नै एउटा त्यो काउन्सिलिङ गराउने कन्टेरा भन्ने एउटा सर्भिस थियो। त्यहाँ चाहिँ मैले एकजना विदेशीसँग कुरा गरेको थिएँ, उहाँले एकदम मजाले काउन्सिलिङ गराउनु भएको थियो कि यो अफिसको हायरार्कीदेखि लिएर यो कोवर्करको बारेमा सबै कुरा एकदम मजाले सम्झाउनु भएको थियो। तिन चारवटा सेसन गरेको थिएँ होइन। उहाँको कुरा सुन्दाखेरि चाहिँ मलाई यो हुन्छ नि, यो यस्तो कुराहरूलाई कसरी नर्मलाइज गर्ने भन्ने कुराहरू चाहिँ मैले सिकेको थिएँ कि उहाँबाट। त्यसपछिको मेरो प्रोफेसनल लाइफमा चाहिँ मैले त्यसलाई एकदम मजाले आत्मसात गर्दै लगेको थिएँ कि त्यही भएर मैले यो क्वेसन चाहिँ राखेको थिएँ कि यो आइडेन्टिटी क्राइसिस हुँदो रहेछ।
म चाहिँ तपाईँले यो त्यही भएर भनेपछिको एन्सर चाहिँ अर्को एक्सपेक्ट गरेको थिएँ कि त्यही भएर मलाई यो कोर्स जोइन गर्नु मन लागेको भनेको।
होइन, त्यो भन्दा नि कोर्स जोइन गर्नुको रिजन चाहिँ अलि डिफ्रेन्ट छ होइन कम्युनिटीमा।
ठिक छ, ठिक छ, ठिक छ, त्यो एक्सपेक्ट गरेको मात्रै।
पछि
धेरै जसो काउन्सिलिङमा मैले यो 6 मन्थको ट्रेनिङको दौरानमा क्या मैले धेरैजना प्रोफेसनल मान्छेहरू भेटेँ। उहाँहरूले के भन्नुभएको छ भने लाइफमा मैले एकचोटि काउन्सिलिङ लिँदाखेरि चाहिँ मलाई पारेको जुन इम्प्याक्ट छ त्यसको कारणले पनि मैले यो कोर्स लिएको, सो that मैले आफ्नो फ्यामिलीभित्रको मान्छे, आफ्नो आफन्तभित्र भए पनि केही न केही कन्ट्रिब्युट गर्न सकौँ भन्ने भएर भनेर भन्नुहुन्छ कि कस्तो मिठो लाग्छ कि मलाई त्यो कुरा। एटलिस्ट संसारमा कोही पनि चेन्ज गर्न नसके पनि आफू त गर्न सकिँदो रहेछ नि भन्नेवाला मान्यता बिस्तारै विकास भएको छ कि एकदम राम्रो हो। र काउन्सिलिङले साँच्चीको फरक पार्छ। अस्मिताजीको एक्सपिरियन्स वाइज पनि त्यो कुरा साँच्चीकै नै फरक चाहिँ पार्छ। हामीलाई कम्तीमा काउन्सिलिङ गरिदिने मान्छे नै पनि नभएर कति मान्छेहरू त कति पीडित हुनुहुन्छ नि त। ठिक हो।
यो मात्र होइन सर, हामीलाई त उसमा पनि पर्छ हजुरको म्यारिड छैन, पछि बिहा गरेर अर्को ठाउँ गइदिन्छ, जब दिन बेकार छ। अनि फेरि प्रेग्नेन्सीको एज छ कि छैन त्योसम्म पनि हुन्छ सर, कि भोलि प्रेग्नेन्सी भयो भने घर बसिदिन्छ भनेर।
एकदमै होइन, कतिवटा ठाउँमा इन्टरभ्यू लिने बेलामै तपाईँलाई भनेको हुन्छ क्या, 2 इयर्ससम्ममा तपाईँले चाइल्ड बियर गर्न, रियर गर्न पाउनुहुन्न, चाइल्ड बियरिङ गर्न पाउनुहुन्न है भन्नेवाला क्राइटेरिया पनि राखिदिएको हुन्छ। मैले अघि नै भनिहालेँ, त्यसमा त फिमेलहरूलाई चाहिँ युनिभर्सल्ली जेन्डर माइनोरिटिजको रूपमा लिँदा हुन्छ क्या। त्यो भन्नलाई पो भएन होइन डाइरेक्ट नै चाहिँ, तर नर्मल्ली ग्लोबल्ली हेर्ने हो भने प्याट्रिआर्कल फ्यामिली सोसाइटीमा, केही म्याट्रिआर्कल फ्यामिली सोसाइटीलाई छोड्ने हो भने केही म्याट्रिआर्कल फ्यामिली सोसाइटीमा जो चाहिँ फिमेलहरू सुपेरियर हुनुहुन्छ अथवा फिमेलहरूले डिसिजन बनाउनुहुन्छ, त्यो ठाउँ बाहेक अरू ठाउँहरूमा चाहिँ मजाले त्यसरी बुझिदिँदा हुन्छ। अब अर्को पोइन्टमा जाम है त। एउटा चाहिँ आइडेन्टिटी क्राइसिसको कुरा भयो। अब अर्को त तपाईँहरूले एकदम मजाले सधैँ भन्ने गरेको टर्म नै हो, बायसनेस, डिस्क्रिमिनेसनको कुराहरू भइहाल्यो। त्यसमा चाहिँ तपाईँको एकदमै धेरै बायसनेस हुन्छ र डिस्क्रिमिनेसन हुन्छ, विभेद हुन्छ त्यसमा सिम्पल। र ठ्याक्कै त्यो विभेद भनेर बुझ्दै गर्दाखेरि चाहिँ तपाईँहरूले बुझ्ने एउटा मात्रै चिज फेरि हामीले अस्ति पढेकै कुरामा जाने हो, आइदर रिसोर्सेसको एक्सेसमा विभेद हुन्छ होइन, तपाईँको स्रोतको पहुँचमा अलिकति पहुँच दिइँदैन, या तपाईँको कुनै पनि अवसरहरूमा चाहिँ तपाईँको पहुँच दिइँदैन अथवा अवसर प्र्याक्टिस गर्ने बेलामा अलिकति ब्रेक गरिन्छ अथवा रोकछोक गरिन्छ भन्छ। जस्तै कहिले कहिले म यो क्लासमा पढाउने बेलामा म पोलिसी पनि पढाउँछु कि मास्टर्समा, अनि त्यति बेला गफ गर्ने बेलामा हामीले यो इकोनोमिक पोलिसीको बेलामा गफ गर्दाखेरि चाहिँ हाम्रो स्टिल अहिले अन्डरस्ट्यान्डिङ के छ भने हामीले चाहिँ महिलाहरूलाई कमाउन दिएकै त छ नि त, महिलाहरूलाई जब गर्न दिएकै त छ नि त, 33% रिजर्भेसन दिएको छ, हरेक घरबाट अहिले महिलाहरू काम गर्न थाल्नु भएको छ, काम गर्न त्योभन्दा अरू के हो र भनेर भनिरहेको हुन्छ कि इकोनोमिक पर्सपेक्टिभबाट गफ गर्दाखेरि। तर तपाईँको कमाउन दिनु मात्रै इम्पोर्टेन्ट होइन नि त, तपाईँको कमाएको छ तर खर्च गर्न नै दिँदैन भने त्यो कमाउनु मात्रै त इम्पोर्टेन्ट भएन नि त। जस्तै बुढाले मोबाइल किन्नु पर्यो भने कसैलाई सल्लाह नगरिकन किनेर ल्याएर ल घरमा मैले मोबाइल किनेँ भनेर देखाउनुहुन्छ। मम्मी सेम काम गर्नुहुन्छ, उसले कमाउनुहुन्छ, तर मम्मीले मोबाइल किन्नुभन्दा अगाडि चाहिँ उहाँले देखाउनु पर्ने हुन्छ क्या, यो किनौँ कि नकिनौँ, यो कोही न कोहीबाट स्वीकृति लिनुपर्ने हुन्छ। भनेको इकोनोमिक राइट त दिएको रहेनछ नि त, इकोनोमिक अधिकार त कम्प्लिटली प्र्याक्टिस गर्न दिएको रहेनछ नि त। खासमा हामीले नर्मल्ली विभेद भनेको चाहिँ यसरी हेर्ने हो क्या, विभेद भन्ने बित्तिकै पिट्छ कुट्छ वाला टाइपको वाला त्यो ट्रेडिसनल फर्म्स अफ के भन्छ डिस्क्रिमिनेसन, त्यो परम्परागत विभेदको मात्रै कुरा गर्ने होइन क्या। विभेद भनेको चाहिँ मोडर्न फर्ममा पनि हुन्छ क्या। मोडर्न फर्ममा हुन्छ भनेको कमाउन चाहिँ दिएको छ, खर्च गर्न चाहिँ दिएको छैन भन्छ क्या। जस्तै नेपाल सरकारले एउटा नियम के बनाइदियो, महिलाहरूको नाममा जग्गा राख्यो भने कर छुट हुन्छ कति पर्सेन्टसम्ममा, ठ्याक्कै कति पर्सेन्ट चाहिँ थाहा छैन है, मैले किन्नु नपरेको भएर। तपाईँको त्यो नर्मल्ली तपाईँको जग्गा किन्दाखेरि महिलाहरूलाई छुट दिने भनेर लगभग नेपालमा जग्गाको कारोबार गर्दा महिलाको नाममा हुन थाल्यो, महिलाहरूको नाममा के छ, लाल पूर्जा चाहिँ छ, तर महिलाहरूले बेच्न पाएको छ कि छैन त आवश्यक परेको बेलामा? जसरी पुरुषलाई आवश्यक पर्ने बेलामा उसँग भएको सम्पत्ति जसरी बेच्न सक्छ, त्यसरी महिलाले आफैले डिसिजन बनाउन सकेको छ कि छैन त बेच्नको लागि चाहिँ हो। त्यसैले तपाईँको विभेद भनेको चाहिँ डाइमेन्सनल हुन्छ भन्छ, विभिन्न आयाम सहितको हुन्छ, ती आयामलाई बुझ्नुपर्छ भन्छ। जस्तै इकोनोमिक के भन्छ विभेद भन्दै गर्दाखेरि चाहिँ इन्कम एउटा हो भने एक्सपेन्स पनि त अर्को हो नि त। एक्सपेन्सहरू गर्न सक्छ कि सक्दैन, खर्च गर्न सक्छ कि सक्दैन, खर्च गर्न पाउने अधिकार दिएको छ कि छैन, सेभिङ छ कि छैन त, सेभिङ गर्ने अधिकार छ कि छैन उसँग, उसले जोगाउन पाउने अधिकार छ कि छैन, सँगसँगै इन्भेस्टमेन्ट गर्ने अधिकार छ कि छैन त। तपाईँको जग्गा चाहिँ महिलाको नामहरूमा छ भने नेपालका कति कम्पनीहरू चाहिँ फिमेलका नाममा छन् त त्यसो भए चाहिँ फेरि होइन हो। यो पर्सपेक्टिभबाट चाहिँ हामीले हेर्नुपर्छ। विभेद भनेको चाहिँ मोडर्न फर्ममा पनि हुन्छ भन्छ क्या, मोडर्न फर्ममा त्यो प्र्याक्टिस गरिएको हुन्छ। अब अर्को पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ अहिले गाउँहरूमा अथवा हरेक नेपालमा चाहिँ अलमोस्ट महिलाहरूको एजुकेसनको पहुँचको लेभलमा त हो, त्यो पनि हो, मान्छेहरूले मेलहरूले लिँदा हुन्छ, राम्रो राम्रो कुराहरू है यो कुराहरू चाहिँ हो। अनि के भन्छ मैले एजुकेसनवाला पोलिसीमा के अरे अवस्थामा हेर्ने हो भने अहिले सबै ठाउँमा फिमेलहरूको नम्बर धेरै छ पढ्ने ठाउँहरूमा होइन। अनि हामीले चाहिँ नर्मल्ली कहिले कहिले गफ गरेको सुनिरहेको हुन्छ कि महिलाहरूलाई अधिकार दिएर त्यो यसो तर त्यसको हामीले विशेषण के भन्छ, विश्लेषण गरेको छौँ कि छैनौँ भन्ने कुराहरू क्या। मेलहरू अहिले चाहिँ बुहारीहरू पनि पढ्ने कुरा छ, पढ्ने चलन छ, बुहारी भएकोहरू पनि पढ्न थाल्नु भएको छ, कलेज जोइन गर्नु भएको छ। त्यसो भए उहाँहरूको मेलहरू चाहिँ कहाँ हुनुहुन्छ त? मेलको सङ्ख्या साँच्चीकै कम भएरै उहाँहरूले पढ्न पाउनु भएको हो या मेलहरू नेपालमा हुनुहुन्न त्यही भएर मेलहरूको सङ्ख्या कम भएको, अथवा मेलहरू राम्रो अवसरको खोजीमा चाहिँ अर्को ठाउँमा अर्को देशमा बढी जानु भएको छ, त्यही भएर यहाँ फिमेल हुनु भएको हो। फिमेलहरूलाई चाहिँ विदेश सजिलैसँग जान नदिएको कारणले गर्दाखेरि यहाँ मेलहरू बाँकी रहेको, हामीले त्यो कुराको बारेमा चाहिँ विश्लेषण गर्नुपर्छ भन्छ क्या, आयाम भन्छ क्या विभिन्न डाइमेन्सनहरूलाई। त्यसैले तपाईँको यो डिस्क्रिमिनेसन भनेको चाहिँ एकदम सिम्पल फर्ममा, एकदमै सिम्पल फर्ममा चाहिँ हामीले यो त पिटाइ हो, कुटाइ हो वाला टाइपको मात्रै नबुझेर अलि मोडर्न फर्ममा भनेको अलिकति लार्ज होराइजनमा, अलि ठुलो होराइजनमा बसेर चाहिँ विभिन्न आयामहरूलाई जोडेर चाहिँ यस्ता विभेदहरू पनि हुन्छन् भन्ने कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ भन्छ। अर्को भनेको चाहिँ कस्तो हुन्छ, यो दुईटा कुरा बुझ्नुभयो होला। एउटा चाहिँ फर्स्टमा आइडेन्टिटी क्राइसिस भयो भने दोस्रो चाहिँ डिस्क्रिमिनेसन, डोमिनेसन, बायसनेस, यो सबै कुराहरू राख्दा हुन्छ है, जति जान्नु भएको छ त्यो टर्महरू। अर्को चाहिँ के भन्छ थर्डमा भने सोसियल एक्सक्लुजन भन्छ क्या। एक्सक्लुजन भनेको चाहिँ बहिष्कृत हुने भन्छ। बहिष्कृत भनेको चाहिँ फेरि बहिष्कृत भनेको त्यो पहिला पहिलाको जस्तो नगर्ने टाइपको होइन, यो फेरि पोलिटिकल्ली, तर यसलाई एकदम पर्सनल तरिकाले अथवा आइडियोलोजिकल तरिकाले नलिनु होला। तर अहिले हामीले देख्दै गरेको के सामाजिक बहिष्कार भनेको के हो, सोसियल एक्सक्लुजन भनेको के हो भन्ने कुराको चाहिँ मैले एकछिन सोसियल मिडियाको इक्जाम्पलबाट मात्रै दिन्छु ल, एकैछिनको लागि। यो इक्जाम्पललाई पर्मानेन्ट नमान्नु पनि होला, तर हामीले यस्ता खालका काउन्सिलिङहरू पनि आउन सक्छन्। मलाई यो आइडियोलोजीको बारेमा अनि यो ठ्याक्कै कहिले कहिले बोल्दाखेरि चाहिँ डर लाग्छ क्या, किनभने कुनै कम्युनिटी त्यसमा एकदम लागेको हुनसक्छ अनि हामीले बोल्दा कहिले कहिले त्यो नराम्रो हुन्छ। त्यही भएर मलाई फेरि अझ यो अनलाइन क्लासमा झन् बढी डर लाग्छ। फिजिकल क्लासमा मैले कसरी एक्सप्रेस गरिरहेको छु होइन, अनि तपाईँहरूलाई मैले कुन प्रकारले कन्भिन्स गर्न चाहन्छु, मैले दिएका इक्जाम्पलहरू कतिको रिलेटेड छ भन्ने कुराको तर्क दिन सक्छु, त्यति बेला सकिन्छ भने। अब यो अनलाइन क्लासमा कस्तो एकोहोरो जस्तो हुन्छ अनि मैले अर्को मान्छेले मलाई कसरी सुनिरहेको छ भने नदेख्ने भएर डर लाग्छ। त्यो केही गरिकन कसैको चित्त दुख्यो भने पहिले त्यसको लागि चाहिँ एपोलोजी अस्ति पनि भनिसकेको छु है त्यो कुरा चाहिँ। त्यही भएर तपाईँको अहिले हेर्नु न, के भन्छ पोलिटिकल कन्टेक्स्टबाट हेर्दाखेरि चाहिँ इफ कसैले चाहिँ एमाले भनेर लेख्यो भने अहिले एकदम धेरै हाहा रियाक्ट आउँछ क्या तपाईँको स्ट्याटसहरूमा, तपाईँको सामाजिक सञ्जालमा के फेसबुकतिर हेर्नुभयो भने। That means exclusion भनेको चाहिँ बहिष्कार गर्दै गरेको भन्छ क्या। तपाईँको समाजले चाहिँ एउटा अवस्थामा चाहिँ बहिष्कार गरेको भन्नेवाला अवस्थालाई हामीले सोसियल एक्सक्लुजनको रूपमा लिन्छौँ भन्छ क्या। र त्यसको एउटा पहिचानको कारणले गर्दाखेरि जस्तै फेरि त्यही मान्छेले, त्यही जो मान्छे अघिको थियो नि त्यही मान्छेले चाहिँ त्यही विचार राख्यो, जे कुरा अघि राखेको थियो, तर उसले के भन्यो भने त्यही विचार चाहिँ म आज एमालेबाट बिदा भएर अथवा मैले आज एमाले त्यागेर मैले यो विचार प्रस्तुत गर्दैछु भनेर सेम विचार अस्ति म एमाले हुँ भनेर राख्दै गर्दाखेरिको सँग चाहिँ किन फरक हुन्छ भन्दा त्यो एउटा सर्टेन आइडेन्टिटीलाई, पहिचानलाई अर्को पहिचान भएकोहरूले विभेद गरेको क्या। यो चाहिँ एकदम वर्स्ट फर्म अफ विभेद भन्छ क्या। तपाईँको सबैभन्दा नराम्रो अवस्था हो विभेदको भन्छ। एउटा समाजमा भएको पहिचानलाई यो गर्दै गर्दा अहिले हामीलाई रमाइलो लागिरह होला, मजा लागिरह होला, एउटा ए यो ग्रुपलाई यो त यस्तै थियो भन्नेवाला तरिकाले, तर यो पछि गएर चाहिँ एकदम ठुलो द्वन्द्व लिने अथवा एकदम धेरै नराम्रोपन आउने अवस्था हुन्छ भन्छ कि। त्यो कारणले गर्दाखेरि social exclusion in the name of माइनोरिटिजहरू चाहिँ तपाईँको कुनै ठाउँमा चाहिँ मैले अघि नै पनि भनिहालेँ, तपाईँको एक्सक्लुजनमा विशेष गरेर धार्मिक एक्सक्लुजनहरूको कुराहरूमा जातको हिसाबले गर्ने, विभिन्न के भन्छ आर्थिक कुराहरूमा, अथवा मैले पहिला पहिला चाहिँ, अहिले त त्यस्तो अवस्था छैन होइन, पहिला पहिला अचम्म लाग्थ्यो कि मलाई गाउँ जाने अलिअलि सहर बसेका हामी के के नै हो वाला टाइपको हुन्थ्यो नि त। त्यो पनि कस्तो भन्थ्यो, बोर्डिङको 5 कक्षा पढेको बाबु तिमी त हाम्रो सरकारी स्कुलको त 8 कक्षा बराबर हो भन्थे क्या। त्यस्तोसम्मको अवस्था थियो नि समाजमा।
चाहिँ हामी गाउँमा जाँदाखेरि चाहिँ बुवाहरूले हरेक छोराहरूलाई चिया पसल लिएर जाने क्या, आफ्नो आफ्नो छोराहरूलाई चाहिँ। तर छोरीहरू कोहीलाई पनि लाँदैन थियो कि चिया पसलमा चाहिँ। अनि बुवाहरू सबैजना चिया पसलमा गफ गरेर त्यति बेला माधव कुमार नेपाल, गिर्जा प्रसाद कोइराला भन्नुहुन्थ्यो, अँ प्रचण्ड भनेको त छँदै छैन रे, ज्ञानेन्द्र आफै प्रचण्ड हो भनेको मलाई अहिले पनि याद आउँछ क्या। त्यो गफ गरेर हामीलाई सिकाउनुहुन्थ्यो। तर छोरीहरू चाहिँ त्यो चिया पसलमा केही गरिकन त्यही बोर्डिङ नै पढ्छिन् बिचरा, अनि त्यो चिया पसलकै छेउमा आएकी छिन् भने पनि त्यो छोरीलाई चाहिँ छोरी मान्छे भएर यहाँ किन आएको भन्नेवाला टर्म प्रयोग गरिन्छ भने हेर्नुहोस् त, बहिष्कार भने त्यो हो क्या। कुनै एउटा ठाउँमा, कुनै एउटा सर्टेन स्पेसमा, सर्टेन प्लेटफर्ममा उसले प्र्याक्टिस गर्न पाउने अवस्थालाई चाहिँ सर्टेन रूपले बहिष्कार गरिन्छ कि इन the name of कुनै identity, in the name of gender, in the name of caste, in the name of religion, होइन। कहिले कहिले त त क्रिस्चियन भएर मन्दिर किन आएको वाला टर्म पनि एकदम नराम्रो हुन्छ क्या। त्यो एक्सक्लुजन भने त्यो चिज हो। त्यही भएर यस्ता खालका एक्सक्लुजनहरूले, सामाजिक बहिष्कारहरूले पनि, सामाजिक बहिष्कारहरू पनि समस्या माइनोरिटिजहरूले भोग्ने इस्यु हुनसक्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। अर्को चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो ठ्याक्कै साइकोलोजिकल प्रब्लम भन्ने टर्मले एक्सप्लेन गरिदिए हुन्छ, साइकोलोजिकल प्रब्लम हुन्छ भन्ने। अब त्यसमा एन्जाइटी, स्ट्रेस, डिप्रेसन, होइन, यो खालका विभिन्न फोबिया, यो खालका कुराहरू, आइसोलेसन, यो सबै आउन सक्छ। तपाईँको न्युरोसिस, साइकोसिस लेभलसम्मै पुग्न पनि सक्छ। तर नर्मल्ली हामीले के भनौँ भने डिफ्रेन्ट टाइप्स अफ साइकोलोजिकल इस्युजहरू चाहिँ उनीहरूमा हुनसक्छ। यो सबै कारणले गर्दाखेरि, यो कारणले मात्रै नभएर विभिन्न कारणहरूले गर्दाखेरि पनि त्यो खालको प्रब्लम्सहरू चाहिँ फेस गर्न सक्छ कुनै एउटा माइनोरिटिजहरूले भन्ने खालको कुराहरू चाहिँ बुझ्नु पर्यो है। त्यो साइकोलोजीवाला कुराहरू त तपाईँहरूले उता पढिराख्नु भएको छ, त्यो सकिहाल्यो। त्यसपछिको अर्को अवस्था भनेको चाहिँ बल्ल हिजो राधेश्यामजीले पनि भन्नुभएको थियो, इक्जाम्पल दिनुभएको थियो, त्यो चाहिँ के भन्छ भने सोसियल कन्फ्लिक्ट हुनसक्छ भन्छ कि सोसियल कन्फ्लिक्ट फेस गरेको हुनसक्छ इन the name of कुनै आइडेन्टिटी। जस्तै उहाँ हिजो राधेश्यामजीले भनेको वाला कुरा चाहिँ के अरे मुस्लिम र ब्राह्मणहरू अथवा हिन्दूहरूको बिचमा भएको एक प्रकारको कन्फ्लिक्ट चाहिँ तपाईँको विभिन्न बहानामा बेला बेलामा हुने चाहिँ एउटा नामले त्यो सुरु भएको वाला कन्टेक्स्टबाट त्यसरी सुरु हुन सक्छ भन्छ क्या। तपाईँको पहिचानको आधारमा विभिन्न प्रकारका कन्फ्लिक्टहरू चाहिँ जसलाई हामीले सोसियल कन्फ्लिक्ट भन्छौँ, यो कन्फ्लिक्टका विभिन्न लेभलहरू हुन्छन् होइन। विभिन्न लेभलहरूमा चाहिँ कस्तो भन्छ भने एकदम डिस्प्युटहरूको कुराहरू भनेको सामान्य विवादहरूको कुराहरूदेखि लिएर आर्म्ड कन्फ्लिक्टहरूसम्म, हतियार प्रयोग गरेर लड्नेवाला अवस्थासम्म अथवा लडाइँसम्मको, वारसम्मको अवस्थासम्म पुग्न सक्छ। कन्फ्लिक्टहरू चाहिँ कन्फ्लिक्टका विभिन्न चरणहरू हुन्छन्, विभिन्न लेभलहरू हुन्छन्। त्यो लेभलहरूमा तपाईँ हामीले चाहिँ सामाजिक हिसाबले काउन्सिलिङ गर्नुपर्ने हुनसक्छ त्यो माइनोरिटिजहरूलाई भन्ने कुराहरू चाहिँ हामीले ध्यान दिनु पर्यो। यति बुझ्नुभयो भने चाहिँ तपाईँहरूले बल्ल अब हामीले कसरी काम गर्न सक्ने, काम गर्न नसक्ने भन्ने हुन्छ। त्यो बाहेक अन्तिममा एउटा पोइन्ट चाहिँ लेख्नु होला, त्यसलाई चाहिँ एस्ट्रिक दिएर लेख्नु होला है। त्यसलाई चाहिँ के भन्छ भने सिस्टमेटिक मार्जिनलाइजेसन भन्छ क्या। प्रणालीगत हिसाबले तपाईँको फेरि ठ्याक्कै टर्म मार्जिनलाइजेसनलाई के भन्छ अरे, हिजो ठ्याक्क कसले लेख्नु भएको थियो नि,
सीमान्तकृत भन्छ।
सीमान्तकृत। त्यो सिस्टमेटिकल्ली सीमान्तकृत गर्ने भनेको चाहिँ नियम अथवा कानुन पोलिसीले नै सीमान्तकृत गर्ने भन्छ क्या। जस्तै उदाहरणको लागि कोटा सिस्टमहरू, त्यसले चाहिँ एउटा सिस्टमले नै सीमान्तकृत गर्दै लिएर जान्छ भन्छ। त्यसलाई चाहिँ एस्ट्रिक दिएर लेख्नु होला है। एस्ट्रिक दिएर लेख्ने भनेको it's not globally practised, कुनै ठाउँहरूमा हुन्छ, कुनै ठाउँहरूमा नहुन पनि सक्छ। त्यो कुराहरूले चाहिँ थोरै फरक पार्न सक्छ। जस्तै वर्क प्लेसमा चाहिँ अघि हामीले कुरा गरेको जस्तै केही गरिकन कोटामा नाम निकालेको रहेछ भने त्यसमा विभिन्न खालको विभेदहरू चाहिँ देखिन सक्छ क्या। त्यही कारणले गर्दाखेरि चाहिँ उसमा विभेद आउन सक्छ है। कोटाबाट जागिर खाएको भन्नेवाला तरिकाले समाजले विभेद गर्न सक्छ। त्यो सिस्टमेटिक मार्जिनलाइजेसनको रिजनले भन्छ क्या। त्यो not because of त्यो त्यहाँ भएका ग्रुपले चाहिँ त्यो कास्ट ग्रुपलाई अथवा त्यो जेन्डर ग्रुपलाई, त्यो रिलिजियस ग्रुपलाई साँच्चीको सामाजिक हिसाबले नै विभेद गरेको भन्दा पनि त्यो स्पेसल ठाउँमा सिस्टमले बसाएको कारणले गर्दाखेरि हुन सक्ने, सीमान्तकृत बन्न सक्ने अवस्थालाई चाहिँ खासमा हामीले भन्नेवाला कुरा चाहिँ सिस्टमेटिक मार्जिनलाइजेसन भनिन्छ। त्यो अवस्था चाहिँ हुनसक्छ भन्छ। यहाँसम्मको कुरा बुझ्नुभयो होला। बुझिसकेको भए अथवा नबुझेको अथवा केही कुरा बाँकी छ भने एकछिनमा गरौँला। तर एउटा अन्तिममा यो कुरामा थप्नै पर्ने, यो युनिटसँग जोडेर ल्याउँदै गर्दाखेरि के भन्छ भने यो पछिल्लो समय क्यापिटलिजम, जो चाहिँ पुँजीवाद भन्छ, विकास भइसकेपछि चाहिँ संसारमा ग्लोबल मार्केट बनिसकेपछि चाहिँ विश्व बजार बनिसकेपछि र where we sell and buy different goods and different capabilities भन्छ कि स्किल कमोडिटीको रूपमा प्रयोग हुन थालिसकेपछि, आफूसँग भएको सिप नै एउटा कमोडिटीको रूपमा बेच्न थालेपछि, जस्तै मैले अहिले मसँग भएको केही चिज बेच्दैछु नि त होइन, I am selling something र यो मार्केट हो, तपाईँहरूले किन्दै हुनुहुन्छ because you are paying for it र मैले चाहिँ केही कुरा यहाँबाट लिइरहेको छु अथवा मैले पैसा लिन्छु, तपाईँले तिर्नुहुन्छ। यो मार्केट हो, मार्केटले चाहिँ हामीलाई एउटा माध्यम बनाइदिएको छ र हामीले I earn, you buy भन्छ क्या होइन। अनि I sell as well है, मैले अहिले बेची पनि रहेको छु, मसँग जे जानेको छु गफ गर्ने कुरा बेचेको छु, तपाईँले किन्नु भएको छ, त्यहाँ पैसा आउँछ। यो पुँजीवाद सुरु भएपछि, क्यापिटलिजम सुरु भइसकेपछि चाहिँ यी सबै अन्डरस्ट्यान्डिङहरूमा एउटा सानो के भन्छ स्ट्रेस अथवा एउटा ठ्याक्कै भन्नुपर्दा चाहिँ टर्निङ पोइन्ट चाहिँ छ भन्छ क्या। ठ्याक्कै तपाईँ त्यहाँबाट घुम्न सक्ने अवस्था, युटर्न गराइदिने एउटा अवस्था चाहिँ छ भन्छ। त्यो चाहिँ के भन्छ भने कार्ल मार्क्सको थ्योरीलाई प्रयोग गरेर कार्ल मार्क्सले के भन्नुहुन्थ्यो उहाँले पनि भने संसारमा यी सबै चिजभन्दा इम्पोर्टेन्ट चिज चाहिँ क्लास हो भन्नुहुन्थ्यो कि उहाँले चाहिँ। एभ्रिथिङ is class होइन, हरेक कुरा, जेन्डर पनि क्लास हो, कास्ट पनि क्लास हो, इथनोसेन्ट्रिजम पनि क्लास हो, एज पनि क्लास हो, हरेक चिज क्लास हो। त्यसैले उहाँले त्यो क्लास स्ट्रगल भन्ने थ्योरी चाहिँ डेभलप गर्नुभयो। क्लास स्ट्रगल भन्ने थ्योरीमा एउटै मान्छेभित्र विभिन्न प्रकार दुईटा क्लास हुन्छ। एउटा क्लास चाहिँ सोकल्ड हायर हुन्छ। यो मैले अहिले भन्दै गरेको कुरालाई चाहिँ त्यति धेरै ध्यान दिनु पर्दैन है, बुझ्नुभयो भने बेटर, नत्र भने म पछि जोड्नेवाला कुराको ब्याकग्राउन्ड मात्रै भन्दैछु। एउटा चाहिँ सोकल्ड अप्पर क्लास भन्छ, अर्को चाहिँ सोकल्ड लोवर क्लास हुन्छ भन्छ कि आफैभित्र नै। त्यो कसरी हुन्छ अरे भन्दाखेरि यदि म कुनै ठाउँमा काम गर्न गएँ भने, जस्तै म यो ट्रेनिङ दिँदै गर्दा पनि मेरो मनमा चाहिँ के छ भने नि, थोरै ट्रेनिङ अथवा 8देखि 9 मात्रै पढाएर मलाई अलि धेरै तलब दिए हुन्थ्यो नि भन्ने लाग्छ क्या। त्यो सबैको मनमा हुन्छ भन्छ क्या। If you are going to work, तपाईँ कुनै ठाउँमा काम खोज्दै जाँदै हुनुहुन्छ र काम गर्न चाहनुहुन्छ भने काम गर्ने बेलामा तपाईँको थट के हुन्छ अरे भने वर्कर्स साइकोलोजी भन्छ क्या, त्यो चाहिँ लेबर साइकोलोजी। त्यति बेला चाहिँ बुर्जुवा र प्रोलेटेरियन भनेको भएर त्यो प्रोलेटेरियनहरूले भन्नेवाला थट यस्तो हुन्छ भन्छ, थोरै समय काम गरेर धेरै पैसा कमाउन पाए हुन्थ्यो भन्ने एउटा अवस्था हुन्छ। त्यसलाई चाहिँ हामीले क्लास स्ट्रगल कसरी हुन्छ भन्ने कुरा चाहिँ एउटा तल्लो लेभलको अथवा प्रोलेटेरियन साइकोलोजी त्यो हो भन्छ। फेरि तपाईँ नै तपाईँको घरमा कोही मान्छे काम गर्न राख्नुभयो भने अथवा तपाईँको अफिसमा कसैलाई काम गर्न राख्नुभयो भने तपाईँकै माइन्डसेट के हुन्छ अरे भन्दा त्यो मान्छेले अलि धेरै काम गरेर थोरै तलब मागे हुन्थ्यो नि भन्ने हुन्छ अरे क्या। खासमा कन्फ्लिक्ट भनेको यो दुईटा अवस्थाको बिचमा हो भन्छ क्या। कन्फ्लिक्ट भनेको चाहिँ त्यो ठ्याक्कै एउटै मान्छेभित्र पनि कन्फ्लिक्ट हुन्छ भने अभियसली दुईटा मान्छे बिचमा त हुन्छ, दुईटा समुदाय बिचमा त हुन्छ। जोसँग छ त्यसले काम गर्दै दिने मान्छेले पनि के भन्छ, यसले चाहिँ धेरै समय काम गरेर थोरै पैसा मागे हुन्थ्यो, तलब मागे हुन्थ्यो भन्छ भने अर्को जो काम गर्न आउँछ उसले चाहिँ म थोरै काम गरेर धेरै तलब पाउन पाए हुन्थ्यो भन्छ भने यो बिचमा एउटा कन्फ्लिक्ट हुन्छ भन्छ। यो कन्फ्लिक्ट चाहिँ केमा हुन्छ भने एउटालाई धेरै पैसा कमाउनेमा, अर्कोलाई चाहिँ आफूसँग भएको पैसा जोगाउने र त्यसलाई बढाउनेमा हुन्थ्यो। त्यसलाई चाहिँ क्लास स्ट्रगल थ्योरी भन्नुभयो कार्ल मार्क्सले। अब त्यो अवस्थाबाट थोरै बाहिर निस्केपछि के भन्छ भने त्यही भएर जोसँग पैसा छ, ठ्याक्कै मैले टर्म नै पैसा भनिदिएँ है, त्यसलाई चाहिँ जो चाहिँ इकोनोमिकल स्ट्याटसको हिसाबमा स्ट्रङ छ, जसले चाहिँ रिसोर्सेसहरूमा राम्रो पहुँच पुर्याउँछ अलरेडी थ्रु मनी है, किनभने क्यापिटलिस्ट भन्ने टर्म युज गरेको भएर मैले मनी भन्ने टर्म नै प्रयोग गरेँ, यसलाई रिसोर्स भने पनि हुन्छ। त्यसले चाहिँ जुन पहुँच पुर्याउँछ भने त्यसलाई जात, धर्म, लिङ्ग, अन्य के भन्छ रेसको कुराले केही पनि फरक नपार्न सक्छ भन्छ क्या। माइनोरिटी नहुन पनि सक्छ। तपाईँ धनी दलितलाई नहेप्न पनि सक्छ, धनी महिलालाई नहेप्न पनि सक्छ, त्यो माइनोरिटी नबन्न पनि सक्छ। धनी मुस्लिम छ भने पनि क्रिस्चियनहरूले नहेप्न पनि सक्छ, होइन? तपाईँको धनी के भन्छ एलजिबिटिआई कम्युनिटीको मान्छे छ भने नि नहेप्न सक्छ। जस्तै बलिउडमा करण जोहरलाई कसले हेप्छ त, होइन? उसले त क्लियरली भन्छ नि त, "I am not a male, I am not a female." उसले क्लियरली म गे हो भन्ने कुरा पनि कति ठाउँमा भन्दा पनि कसले हेप्छ त? भनेको नर्मल्ली कार्ल मार्क्सको थ्योरीले चाहिँ के भन्छ भने संसारभरि सोसियल कन्स्ट्रक्सन केले डिसाइड गर्न थालेको छ भने मनीले अथवा पावर अफ इकोनोमीले कन्ट्रोल गर्न थालेको भएर तपाईँले कहिले काहीँ चाहिँ यो कुरामा पनि ध्यान दिनुपर्छ है बिफोर काउन्सिलिङ भन्छ क्या। कोही मान्छे चाहिँ ब्राह्मण हो भन्दैमा ब्राह्मण चाहिँ सबै ठाउँमा सुपेरियर नहुन सक्छ है। कुनै कुनै ठाउँमा ऊ इन्फेरियर कम्प्लेक्सिटीबाट ग्रसित हुन पनि सक्छ because of the certain के भन्छ क्राइटेरिया। त्यो चाहिँ हामीले हेर्दाखेरि यो पुँजीवाद समाजमा भनेर एकपटक चाहिँ हेर्नुपर्ने हुन्छ। तपाईँले देख्नुहुन्छ नि, कस्तो राम्रो बाहुन नै भनेर थर लेखेको छ, तर गरिब छ, स्कुल जान सकेको छैन, फाटेको कपडा लगाइरहेछ। अनि एउटा तामाङले गएर कपडा दिइरहेछ कि अहिले आशिका तामाङ भन्नेले। भनेपछि हेर्नुहोस् त, को सुपेरियर, को चाहिँ इन्फेरियर त भन्दा मनी म्याटर्स भन्छ क्या। पैसाले अहिले चाहिँ सुपेरियरिटी कम्प्लेक्सिटी र इन्फेरियरिटी कम्प्लेक्सिटी जन्माउँछ भन्छ। हामी हामी बिचमा पनि याद गर्नु भएको छ भने यो अवस्था चाहिँ अब देखिन थालेको छ क्या। मेन रोल चाहिँ पैसाले गर्न थालेको छ, हाम्रो जातले, धर्मले, लिङ्गले भन्दा पनि विशेष गरेर यो पैसाले चाहिँ अथवा आफूसँग इन्कम जेनेरेट गर्न सक्ने अथवा एसेट्सहरूको आधारमा चाहिँ हुन थालेको छ। यो चाहिँ एकदम बुझ्नुपर्ने, तपाईँहरूले चाहिँ यो कुरा मनमा राखेर गर्नुपर्ने अवस्था चाहिँ हुन्छ है। यो कुरालाई चाहिँ सम्झिदिनु होला भनेर यो बुझाउनु अन्तिममा थप्न मात्रै खोजेको। बिफोर काउन्सिलिङ तपाईँ यो कुराको बारेमा अवेर हुनुभयो भने काउन्सिलिङ सक्छ भनेर। मेरो यो युनिटसँग सम्बन्धित कुराहरूलाई यहीँ टुङ्ग्याउन चाहेँ। अब चाहिँ तपाईँहरूका केही प्रश्नहरू छन् भने यो टपिकसँग सम्बन्धित भएर गफ गरौँ। यो 5 डेज फ्रुटफुल अलिअलि भएको फिल त गर्नु भएको छ नि है? खेर गएको वाला फिल त भएको छैन नि? हस्, धन्यवाद। तपाईँहरूलाई केही छ सोध्नु भने म तपाईँहरूलाई एउटा सजेसन चाहिँ, तपाईँहरूले जे म जुन उमेरको छु, दाइ, भाइ, अङ्कलवाला, अङ्कलवाला जे सोच्नुहुन्छ त्यो वाला कुरामा चाहिँ खासमा पढाइ र ट्रेनिङ अलिकति डिफ्रेन्ट चिज हो, होइन? पढ्ने जस्तो ट्रेनिङ हुँदैन र ट्रेनिङ जस्तो पढेको पनि हुँदैन। सर, पिडिएफ चाहियो। हुन्छ, पिडिएफ मैले भन्दा नि पछि यहीँबाट पठाइदिनुहुन्छ। यो बारेमा कुराहरू के भन्छ, यहीँ अफिसबाटै पठाइदिनुहुन्छ सकेसम्म चाहिँ। अनि लेखेको भएर एन्सर दिएको है। अनि यो ट्रेनिङ चाहिँ कस्तो हुन्छ भने नि, खासमा पढ्ने होइन क्या, ट्रेनिङ पढेर जानिँदैन, होइन? तपाईँले आज पढेको कुराहरू चाहिँ तपाईँसँग तपाईँले आफूलाई स्किल्ड बनाउन खोजेको, जस्तै उदाहरणको लागि है, म तपाईँलाई यो इक्जाम्पल दिएर बुझाउँछु। तपाईँले बाइक सिक्ने भन्नुभयो भने तपाईँले जसको बाइक एकछिन दिएन चाबी, म चलाउँछु नि, एकचोटि हेर्छु नि भन्नुहुन्छ क्या। Means that is what training is है। तपाईँले जानेको कुरा चाहिँ अब अलिकति आयो भने प्र्याक्टिस गर्न सुरु गरिहाल्ने हो क्या। That means फेरि इफेक्ट गर्ने गरेर, कसैलाई बिगार्ने गरेर गर्नु सक्ने होइन। तपाईँले गर्नु पनि गर्नुहुन्न कि कसैको बाइक चलाउँदा लिएर जानुहुन्थेन नि त। त्यस्तै हो कि तपाईँ पनि यो कुराहरू जानेपछि बुझ्ने चाहिँ काम गर्नुपर्छ। ट्रेनिङ चाहिँ ठ्याक्कै पढेको जस्तो होइन, लेखौँला नि त इक्जाममा, अनि त्यसपछि थाहा भइहाल्छ नि मैले बुझेँ कि बुझिनँ भनेर। कुर्ने ठाउँ पनि आउँदैन तपाईँको, ठ्याक्कै यो इक्जाम कहिले हुन्छ भन्ने पनि थाहा हुँदैन। भनेको इक्जाम त यो ट्रेनिङवालाको त हुन्छ, तर तपाईँको यहीवाला तपाईँ भोलि म राम्रै ट्रेनर बन्छु भन्नेवाला कुरा नहुन पनि सक्छ, त्यो भएर प्र्याक्टिसनर हुन्छु भन्ने पनि नहुन सक्छ। त्यही भएर प्र्याक्टिस गर्दै जाने बिस्तारै बिस्तारै, ट्रेनिङ चाहिँ पढ्ने भन्दा पनि त्यो कुराहरू चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ एउटा कुरा। अनि दोस्रो कुरा, तपाईँहरू अलरेडी अनलाइनमा हुनुहुन्छ अनि यो फिजिकल जस्तो ठ्याक्कै नहुँदाखेरि चाहिँ सकेसम्म तपाईँहरूले चाहिँ आफ्नो हुन्छ नि कसरी कन्टेन्टहरूलाई बनाउने भन्नेवाला कुरामा चाहिँ होइन म त अनलाइन छु, म पल्टेर गर्छु, म यसरी गर्छु भन्नेवाला चाहिँ ध्यान दिँदै सकेसम्म सुनेको कुराहरू जति सुन्नुहुन्छ, तपाईँको पिडिएफ राखे पनि, तपाईँको प्रेजेन्टेसन कसैले देखाउँदैछ भने पनि लेख्ने काम चाहिँ नछोड्नु होला। लेख्नै पर्छ क्या त्यो, जति तपाईँले लेखेको हुन्छ त्यो पढेको सुनेको र लेखेको कुराले मात्रै त्यो कुराहरू बुझिन्छ। त्यो कारणले गर्दाखेरि यति काम गर्नुभयो भने चाहिँ बेटर हुन्छ। यो चाहिँ मैले तपाईँको उमेर समूह अनुसार मलाई जे नाता यो पढाउनेवाला मान्छे भनेर होइन, त्यसरी चाहिँ कम्तीमा काम गर्नु होला। यो चाहिँ मैले ट्रेनिङसँग सम्बन्धित कुरा, पढ्ने र ट्रेनिङ फरक कुरा भएको भएर यो कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ है। अब चाहिँ तपाईँहरूलाई मनमा जे जे छ सोध्नु होला एकछिन। होमवर्क पनि दिन्छु म, यहीवाला कुरा, यहीवाला टपिकको चाहिँ होमवर्क यसरी गरेर आउनु न भनेर भन्ने भएर नदिएको थिएँ चाहिँ म अर्को टपिकको बेलामा चाहिँ पर डे नै होमवर्क दिन्छु क्या। जस्तै म तपाईँको एउटा आजको सेसन सकेपछि भोलि चाहिँ यति चाहिँ गरेर आउनु पर्यो है भनेर भन्छु। यो चाहिँ कस्तो हो भने अलिकति मोर थ्योरिटिकलवाला पार्ट, तपाईँहरूको यो कोर्सभरिकै सबैभन्दा बढी थ्योरिटिकलवाला पार्ट भएको कोर्स भएको भएर मैले चाहिँ यसमा तपाईँको आफ्नैवाला बढी इनपुटहरू चाहिँ दिन खोजेको रिजन चाहिँ त्यति हो। फेरि अलिकति इम्पोर्टेन्ट भएको भएर पनि थ्योरिटिकल्ली नै जान्नुपर्ने भएको भएर पनि यो होमवर्क नदिएको रिजन चाहिँ अर्को टपिकमा चाहिँ मजाले तपाईँहरूलाई दिनदिनै आज पढाउने अनि होमवर्क दिने, भोलि चेक गर्ने अनि फेरि पढाउने वाला गर्छु है। त्यो चाहिँ हस् भन्नुभयो। कतिजना त बोल्दै बोल्नु भएन, कतिजनाले केही पनि भन्नु भएन, मनमा भएको कुरा पनि लागेको भन्नु भएन। यो एटेन्डेन्स चाहिँ कसरी गर्ने चलन छ तपाईँहरूको? बोलाउने चलन छ हो यो नाम यो नाम भनेर कि के छ?
योभन्दा अगाडि पढाउने म्यामले त्यस्तै गर्नुहुन्थ्यो।
ए, नाम नै लिएर बोलाउनुहुन्थ्यो?
हजुर, त्यो क्लासको एन्डमा।
होइन म ए, मैले चाहिँ फेरि गरिनँ, मैले त भयङ्कर गाली खाने भएँ अब त्यसो भए। त्यो चाहिँ मैले जानिनँ कि के भयो के भयो, म त कता कताबाट के गर्ने, म त यो सबैको लिस्ट तपाईँहरूको यहाँ अटोमेटिकल्ली रेकर्डेड हुन्छ होला अनलाइन भएपछि त भन्ने सोचेँ है। मैले बोलाइनँ है यो 5 दिनै, अब एक दिन सोध्नु पर्ला सबैजनालाई। ल त्यसो भए केही भन्नु पनि छैन हो। अँ हो हो, पूजाजीले भनेको जस्तो ठिक हो। एडमिनजीले नोट पनि गर्नुहुन्छ I think so हो। ए भनेको यो एटेन्डेन्सवाला त्यो पनि ठिकै छ। म त नोट नै दिने पनि एडमिनले नै दिनुहुन्छ है तपाईँहरूलाई भन्न खोजेको कि श्रीजीले सोधेको क्वेसनको एन्सर चाहिँ पूजाजीले लेख्नु भएको हो कि भन्ने लागेर। ल त्यसो भए यसो गरौँ, तपाईँहरूको केही पनि छैन भने चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद, 5 दिनसम्म मलाई सुनिदिनु। हामी फेरि अर्को टपिकमा चाहिँ
Thank you, sir. Bye.
हस्, अहिलेलाई चाहिँ बिदा।
Thank you, thank you, thank you, and bye.
हस्, गुड नाइट।